तपाईँहरू सबैजनाले प्रिन्ट गर्नुभयो होला है?
हजुर सर।
कतिजना यहाँ जोडिने?
मैले त प्रिन्ट गरेको छुइनँ।
हो र, प्रिन्ट गर्नुपर्छ नि त। प्रिन्ट मैले तपाईँहरूलाई त्यत्रो झन् म्यासेज गरेको थिएँ, प्रिन्ट नगरिकन त्यो कामै हुँदैन तपाईँको। अब कसरी थाहा पाउने? तपाईँहरूले म्यासेज हेर्नुहुन्न ग्रुपमा?
मैले त अघि बिहान अहिले मात्रै हेर्दैछु।
त्यो त अलिक भएन नि त, तपाईँहरूले ग्रुपमा म्यासेज हेर्नुपर्छ। मैले तपाईँहरूले बिर्सिनुहुन्छ भनेरै मैले बिहिबार हो कि बुधबार मैले म्यासेज गरेको थिएँ हाम्रो यो क्राइस्ट सेन्टर बिब्लिकल लिडरसिप भन्ने ग्रुपमा।
म त अहिले मात्रै अबदेखि चाहिँ हेर्न।
तपाईँले प्रिन्ट नगरिकन तपाईँ यो यसको बारेमा बुझ्न पनि सकिँदैन, के हो भन्ने कुरा पनि हामीलाई थाहा हुँदैन। जान्न त सक्नु होला, तर तपाईँ कुन क्याटेगोरीमा पर्नुहुन्छ भन्ने कुरा थाहा हुँदैन। यो चाहिँ कतिपय अवस्थामा हामी सेवकाई त हामीले गरिरहेका हुन्छौँ, तर तपाईँले कुन तरिकामा तपाईँ चाहिँ कुन प्रकारको अगुवापनमा तपाईँ हुनुहुन्छ भन्ने कुरा कतिजनालाई थाहा हुँदैन। अनि यो जुन प्रश्नावली छ, यो प्रश्नावलीले चाहिँ तपाईँ कुन प्रकारको अगुवामा क्याटेगोरीमा तपाईँ पर्नुहुन्छ भन्ने कुरा चाहिँ यसले देखाउँछ। यो फेरि चेन्ज पनि हुन सक्छ। तपाईँले आज जुन कुरा गर्नुभयो, यो कुरा गरिसकेपछि तपाईँले आज जुन तरिकाको यहाँ प्रश्नावली दिएको छ, त्यो प्रश्नावलीले तपाईँलाई होइन, तपाईँले चुज गरेर तपाईँको जति पनि यहाँ नम्बर आउँछ, यो नम्बर भोलि पर्सि चेन्ज पनि हुनसक्छ। तर यो इनिसियल फेजमा तपाईँ अहिले कुन प्रकारको अगुवापनको क्याटेगोरीभित्र पर्नुभएको छ भन्ने कुरा जान्नको निम्ति हो। यो तपाईँले आफ्नो मण्डलीको अगुवाहरूको बिचमा अथवा मण्डलीको आमा दिदीबहिनीहरूको बिचमा अथवा जवान अगुवाहरूको बिचमा, कुनै पनि अगुवाको बिचमा यो प्रश्नावली तपाईँले गर्न सक्नुहुन्छ। यो प्रकारको तरिकाले तपाईँले काम गर्न सक्नुहुन्छ। यसले के देखाउँछ त भन्दाखेरि तपाईँको अगुवा कुन क्याटेगोरीमा पर्नुहुन्छ र उहाँ कुन तरिकाले काम गर्न चाहनुहुन्छ अथवा उहाँ कस्तो किसिमको काममा चाहिँ उहाँ अलिक प्रभावकारी रूपमा जान सक्नुहुन्छ भन्ने कुरा चाहिँ यसले के गर्छ त भन्दाखेरि देखाउने काम गर्दछ। अनि कतिपय अवस्थामा हामीलाई यो थाहा नै नहुँदाखेरि हामी जताततै हात हालिरहेका हुन्छौँ। यहाँ चार प्रकारको अगुवामा तपाईँ कुनै एक प्रकारको अगुवामा पनि तपाईँ नियुक्ति हुन सक्नुहुन्छ अथवा तपाईँ कुनै दुई प्रकारको अगुवामा पनि तपाईँको चाहिँ त्यो क्यापेसिटी त्यसमा हुन सक्दछ। अब यो चाहिँ यहाँ दिएको प्रश्नमा प्रश्न उत्तर छ, जुन प्रश्न छ, प्रश्नमा तपाईँले जुन कुरामा टिक लाउनुहुन्छ त्यसको आधारमा, तपाईँले दिएको उत्तरको आधारमा चाहिँ तपाईँ चाहिँ कुन क्याटेगोरीमा पर्नुहुन्छ भन्ने कुरा चाहिँ के गर्छ त भन्दाखेरि यसले देखाउने काम गर्दछ। प्रार्थना साथ ध्यान दिएर तल उल्लेखित बुँदाहरूलाई पढ्नुहोस्। यी बुँदाहरूले तपाईँको आफ्नो व्यक्तित्व वा अगुवापनको शैली पहिचान गर्न मद्दत गर्दछन्। बुँदा या भनाइहरूलाई चार समूहमा विभाजन गरिएको छ र प्रत्येक समूहमा 10वटा बुँदा वा भनाइहरू रहेका छन्। एउटा अगुवाको रूपमा तपाईँको भूमिकामा यी बुँदाहरू पनि हदसम्म साँचो ठहरिएको अनुभव तपाईँलाई हुन्छ भन्ने कुराको सङ्केत यी भनाइहरूले गर्दछ। तल जुन प्रश्नहरू दिएको छ अनि प्रश्नको साथसाथै त्यहाँ तपाईँलाई तीनवटा अप्सनहरू दिएको छ, जहाँ चाहिँ सधैँ जसो हुन्छ, कहिलेकाहीँ मात्र हुन्छ, कहिले पनि हुँदैन भन्ने कुराहरूको चाहिँ अप्सन दिएको छ। तपाईँले जब प्रश्न यहाँ पढ्नुहुन्छ, त्यो प्रश्नलाई चाहिँ तपाईँले अब यो कोठामा चाहिँ टिक लाउनु पर्यो। सधैँ जसो हुन्छमा भयो भने सधैँ जसो हुन्छमा टिक लाउने, कहिलेकाहीँ मात्र हुन्छ भयो भन्ने तपाईँलाई लाग्छ भने कहिलेकाहीँ मात्र हुन्छमा टिक लाउने, कहिले पनि हुँदैन भन्ने जस्तोमा हुन्छ भने तपाईँले कहिले पनि हुँदैन भन्ने जस्तोमा तपाईँले टिक लाउनु पर्यो है। यो यहाँनिर तपाईँहरूलाई के दिएको छ त, प्रश्नहरू तपाईँले दिएको छ। तपाईँहरूले पहिलो पेजमा तपाईँले हेर्नुभयो भने तपाईँले चाहिँ समूह 1 तपाईँले देख्नुहुन्छ, पछाडि समूह 2, 3, 4 गरेर तपाईँलाई चाहिँ समूह विभाजन गरिएको छ। तपाईँसँग भएको, तपाईँले जुन कुरा प्रिन्ट गर्नुभएको छ त्यो कुरालाई चाहिँ तपाईँले के गर्नु पर्यो भन्दाखेरि त अब त्यसमा काम गर्नु पर्यो। जस्तै म अरू मानिसहरूभन्दा चाँडै नै पछि हुन आउने सम्भावनाका कुराहरू विचार गर्न सक्छु।
अर्थात् कतिपय अवस्थामा हामीले चाहिँ यो काम अहिले गरिरहेको छ, तर यो कामले चाहिँ आउने समयमा चाहिँ यस्तो किसिमको रिजल्ट यसले चाहिँ के गर्छ त भन्दाखेरि दिन सक्छ भन्ने कुरा कतिजनालाई के हुन्छ, त्यसको सम्भावनाका कुराहरू कतिजनाले चाहिँ के गर्नु सोच्न सक्छन्। यदि त्यस्तो तपाईँसँग छ भनेदेखिबाट तपाईँले त्यो कहिले हुन्छ, सधैँ त्यस्तो हुन्छ, प्रत्येकचोटि त्यस्तो हुन्छ या कहिलेकाहीँ मात्र हुन्छ या कहिले पनि हुँदैन। यदि तपाईँको सधैँ जसो हुन्छ भने सधैँ जसोमा टिक लाउने, होइन सधैँ जसो चाहिँ हुँदैन कहिलेकाहीँ मात्र हुन्छ भने नि कहिलेकाहीँ मात्र टिक लाउने, होइन मलाई त कहिले पनि हुँदैन भन्ने लाग्यो भने तपाईँले कहिले पनि हुँदैनमा तपाईँले टिक लाउने। म कुनै पनि कुरा छिट्टै गर्न चाहन्छु, अब यसमा पनि तपाईँले चाहिँ टिक लाउने, तपाईँ कुन क्याटेगोरीमा अथवा तपाईँ चाहिँ यो सधैँ गर्न अथवा छिट्टै गर्न चाहन्छु भन्ने कुरा तपाईँलाई सधैँ जस्तो त्यस्तो फिल हुन्छ कि कहिलेकाहीँ मात्र हुन्छ कि अथवा हुँदै हुँदैन। जब तपाईँले यी तीनवटा कोठा मध्येमा एउटा कोठालाई तपाईँले छानेर टिक लाउनुहुन्छ, यहाँनिर टोटल तपाईँले गर्नु पर्यो। तपाईँले सधैँ जसो हुन्छमा तपाईँले कतिवटा टिक हुन्छ, यतिवटा क्वेसनमा तपाईँले टिक लाउँदै जाँदाखेरि अब यहाँ चारवटा टिक छ भने यहाँ तपाईँले 4 लेख्नु पर्यो। यो कोलममा तपाईँको चाहिँ 5वटा टिक छ भने 5वटा लेख्नु पर्यो, यहाँ तपाईँको 6वटा छ भने 6वटा टिक लेख्नु पर्यो। बुँदा नम्बर 1 मा। बुँदा नम्बर 2 मा पनि त्यही छ। बुँदा नम्बर 2 मा पनि तपाईँको के छ त भन्दाखेरि क्वेसन दिएको छ, शैली त्यही छ, अनि यो सबैको टोटल तपाईँले के गर्नु पर्यो, यहाँ मुनिपट्टि लेख्नु पर्यो कति अङ्क आयो। बुझ्नुभयो कि भएन? कति अङ्क आयो त्यो लेख्नु पर्यो। बुँदा नम्बर 3 मा पनि त्यही छ, फर्म्याट त्यही हो। त्यसको पनि तपाईँले के गर्नु पर्यो, यहाँनिर टिक लगाएको कतिवटा पोइन्ट भयो अथवा कति नम्बरसम्म आयो त्यो तपाईँले तिनवटामा लेख्नु पर्यो भने बुँदा नम्बर 4 मा पनि तपाईँले के गर्नु पर्यो, 4 को चाहिँ यहाँनिर यो लेख छोडिएको कारणले गर्दा यहाँ मुनिपट्टि है तपाईँले चाहिँ के गर्नु पर्यो, लेख्नु पर्यो। बुझ्नुभयो कि भएन? थाहा पाउनुभयो तपाईँहरूले मैले भनेको कुरा बुझ्नुभयो? केही छ नबुझेको? यो क्वेसनहरू चाहिँ तपाईँहरूको मापक हो। यहाँ जति पनि क्वेसनहरू छ यो क्वेसनको आधारमा तपाईँको अगुवापन, तपाईँ कुन प्रकारको नेतृत्व वहन गर्नको निम्ति तपाईँ ठिक हुनुहुन्छ भन्ने कुरा चाहिँ यसले के गर्छ त पहिचान गर्नलाई मद्दत गर्दछ। तपाईँले यहाँ पेपरमा हेर्नुभयो भने तपाईँको चाहिँ यहाँनिर 4 प्रकारको अगुवापन तपाईँलाई यहाँ दिएको छ। एउटा योजनाकार, उत्प्रेरक, समूह प्रेमी र कार्यान्वयनकर्ता है। प्लानर भयो तपाईँको, मोटिभेसनल भयो, टिम बिल्डर भयो, इम्प्लिमेन्टेसन। यी चारवटा कुरा मध्ये यी चारवटामा तपाईँ कुन क्याटेगोरीमा पर्नुहुन्छ भन्ने कुरा चाहिँ यो प्रश्न उत्तरले चाहिँ देखाउँदछ। किन भन्दाखेरि एउटा अगुवाले मण्डलीमा सेवकाई गर्दै जाँदाखेरि उसँग एउटा योजना हुन जरुरी छ, अगुवासँग योजना पनि हुन जरुरी छ। अब यो योजना बनाउने काम भनेको सबै अगुवाले गर्छन्, सबैसँग एकदम पोख्त हुन्छ भन्ने छैन। कतिजना मोटिभेसन दिनमा उनीहरू माहिर हुन्छन्, बाइबलको वचनद्वारा मान्छेलाई उत्प्रेरक गर्न उनीहरू माहिर हुन्छन्। कतिजना चाहिँ टिम वर्कमा काम गर्न उनीहरू रुचाइरहेको हुन्छन्। कतिजना चाहिँ तपाईँको चाहिँ तपाईँलाई कुनै काम दिएको छ भने त्यो कामलाई इम्प्लिमेन्टेसन, त्यो तपाईँलाई दिएको काम चाहिँ सही तरिकाले सही समयमा गर्नुपर्छ भन्ने सोच बोकेका मान्छे हुन्छ। अब तपाईँलाई चाहिँ काम गर्न मनपर्छ, कुनै पनि काम सही तरिकाले गर्नुपर्छ भन्ने कुरा दिएको हुन्छ। तपाईँ चाहिँ योजनाकारमा तपाईँलाई कसैले राखिदियो भनेदेखिबाट तपाईँले त्यो काम गर्न सक्नुहुन्न। तपाईँ चाहिँ मान्छेहरूमा चाहिँ के भन्छ यो समूह प्रेमीमा तपाईँ टिम बिल्डरमा तपाईँ काम गरिरहनु भएको छ भनेदेखिबाट चाहिँ तपाईँलाई चाहिँ मोटिभेसनमा लगेर तपाईँले चाहिँ मोटिभेट गर्ने काम गर्नुहोस् भन्यो भनेदेखिबाट एक दुई दिन गर्ला, तर त्यसको इम्प्याक्ट हुँदैन। आजको क्वेसनरीले चाहिँ यो चारवटा मध्ये तपाईँहरू दुईटा समूह पनि पर्न सक्नुहुन्छ, कोही एउटै मात्र समूहमा पनि पर्न सक्नुहुन्छ। बुझ्नुभयो कि भएन? त्यो भएको कारणले गर्दाखेरि अब तपाईँले प्रिन्ट गर्नुभएको छ भनेदेखि मलाई आशा, मैले तपाईँलाई त्यही भएर मैले अगाडि नै यो सबै कुराहरू प्रिन्ट गर्नुहोस्, यो महत्त्वपूर्ण छ भन्ने कुरा चाहिँ मैले तपाईँलाई भनेको थिएँ। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरू कतिपय अवस्थामा चाहिँ नोटिसहरू ग्रुपमा नोटिस आउँदाखेरि चाहिँ तपाईँलाई नोटिस हेर्नुपर्ने हुन्छ। यो फेरि यो मेरो निम्ति के भन्छ बेफाइदा होइन, तपाईँहरूकै निम्ति बेफाइदा हो।
तपाईँहरू लगभग कतिजना हुनुहुन्छ? 5जना तपाईँहरू अफलाइनमा हुनुहुन्छ। ल, अब तपाईँहरूसँग भएको पेपरमा तपाईँहरूले चाहिँ अब यो क्वेसन एन्सरलाई चाहिँ के गर्नु पर्यो त भन्दाखेरि अघि मैले जस्तै भनेको थिएँ त्यो कुरामा तपाईँहरू टिक लाउनु पर्यो। टिक लाउँदै जानुहोस् अनि तपाईँको नम्बर काउन्टिङ के छ त्यो काउन्टिङ नम्बर, टोटल नम्बर पनि तलपट्टि लेख्दै जानुहोस्।
अनि सर यो जुन दिनुभएको छ यसलाई के हाम्रो जुन व्यवहार अनुसारको आफ्नो आफ्नो मनमा लागेको जिज्ञासा अनुसारको त्यो टिक लाउने हो सर?
तपाईँले यहाँ जुन क्वेसन लेखेको छ त्यो क्वेसनमा चाहिँ अब तपाईँ अघि मैले तपाईँलाई भनिहालेँ, म कुनै पनि कुरा छिट्टै गर्न चाहन्छु भनेर यहाँ एउटा क्वेसन दिएको छ। अब यो क्वेसनमा तिनवटा तपाईँको अप्सन दिएको छ। अब यो म छिट्टै गर्न चाहन्छु भन्ने कुरा चाहिँ तपाईँलाई सधैँ जसो त्यो मनमा आउँछ कि अथवा कहिलेकाहीँ मात्र आउँछ कि अथवा आउँदै आउँदैन। अब यो तिनवटा अप्सन मध्ये तपाईँले एउटा अप्सनमा के गर्नु पर्यो भन्दा टिक लाउनु पर्यो।
ए भनेपछि आफ्नो व्यवहारमा भएको अथवा आफूलाई मनमा लागेको कुरा लेख्नु पर्यो होइन, टिकमा लाउनु
मनमा लागेको कुरा लेख्नु पर्यो। अब यो प्रश्नमा तपाईँ कुन चाहिँ कुरामा फिट हुनुहुन्छ, तिनवटा अप्सन मध्ये कुन कुरामा फिट हुन्छ त्यो कुरामा तपाईँले टिक लाउने।
ए भनेपछि यसलाई हामीले प्रिन्ट गरेर निकालेर, यसलाई हामीले प्रिन्ट गरेर निकालेर यसमा टिक लाएर अनि यसलाई हामीले फोटो खिचेर पठाउने हो कि यो अथवा
फोटो खिचेर पठाउनु परेन। यो तपाईँको अहिले नै तपाईँहरू कुन क्याटेगोरीमा पर्नुहुन्छ भन्ने कुरा थाहा हुन्छ। त्यही भएर मैले तपाईँलाई बिहिबार, मेरो क्लास आइतबार हो, मैले बिहिबार नै तपाईँहरूलाई भनेको थिएँ।
हजुर।
यो चाहिँ तपाईँहरूको यो सेमलेस कुरा हो। यो जब स्कुलमा तपाईँलाई कुनै नोटिस आउँछ भने you should have to follow that one. बुझ्नुभयो कि भएन? म कडा रूपमा प्रस्तुत आएको छुइनँ र मात्र हो। यो लिडरसिपमा अहिले तपाईँ कुन क्याटेगोरीमा पर्नुहुन्छ, तपाईँ लिडरसिपमा योजनाकारमा पर्दाखेरि तपाईँलाई अर्को व्यक्तिले कुन तरिकाले हेर्छ भन्ने कुरा पुरै दिएको छ। बुझ्नुभयो कि भएन? त्यही भएर स्कुलको रुल्स जे छ एकपल्ट सरले भनिसकेपछि तपाईँले फलो गर्नु पर्यो। म त तपाईँहरूलाई अहिले एसाइनमेन्ट दिएको छैन। एसाइनमेन्ट दिन थाल्यो भने तपाईँ फेरि धर्दै रुनुहुन्छ। तपाईँहरू सेवकाई क्षेत्रमा लाग्ने मान्छे भएको कारणले गर्दाखेरि मैले एसाइनमेन्ट दिएको छैन कतिपय कुराहरूमा। यो तपाईँहरूले गरिसकेपछि यही कुराले तपाईँहरू आफ्नो जवानहरूको बिचमा गर्न सक्नुहुन्छ। तपाईँको युथ चाहिँ कुन क्याटेगोरीमा पर्छ अनि तपाईँले चाहिँ उनीहरूलाई त्यो अनुसारको काम गराउन सक्नुहुन्छ। कोही टिम बिल्डरमा ऊ मन पराउँछ भने तपाईँले उसलाई टिम बिल्डरमा तान्न सक्नुहुन्छ। ओहो, यो भाइ चाहिँ यो योजनाकारको निम्ति होइन रहेछ, ऊ चाहिँ टिम बिल्डरको लागि सही हुने रहेछ भनेर तपाईँले उसलाई टिम बिल्डरमा ल्याउन सक्नुहुन्छ। कोही भाइ चाहिँ इम्प्लिमेन्टेसनमा लागिरहेको छ भनेदेखिबाट ऊ चाहिँ योजनाकारको निम्ति ऊ फिट हुन्छ भने तपाईँले उसलाई चाहिँ योजनाकारको निम्ति होइन, तपाईँको चाहिँ प्लानिङ सेक्टरमा तपाईँले ल्याउनु पर्यो। आज धेरैजना यो कुरा थाहा नभएको कारणले गर्दाखेरि एउटा अगुवा प्लानर पनि भइरहेछ, मोटिभेसनल पनि भइरहेछ, इम्प्लिमेन्टर पनि भइरहेछ, टिम बिल्डर पनि भइरहेछ। मण्डलीको एउटा पास्टर चाहिँ चारैतिर हात हालिरहेको छ, सबै कुरा उयो गरिरहेको छ। उहाँ आफू कुन क्याटेगोरीमा पर्नुहुन्छ भन्ने कुरा पनि कतिलाई थाहा छैन होइन। एउटा पास्टरले सबैलाई सम्हाल्नुपर्छ, एकदम सही कुरो हो, तर सबै ठाउँमा आफै पुगेर हात हाल्नुपर्छ गलत कुरो हो त्यो। त्यही भएर हाम्रो अगुवाहरू, हाम्रो आमा दिदीबहिनीको अगुवाहरू, हाम्रो चाहिँ जवान अगुवाहरू, हाम्रो अन्य अगुवाहरू चाहिँ कुन क्याटेगोरीमा पर्नुहुन्छ भन्ने कुरा चाहिँ यो कुराले थाहा पाउँछ। त्यही भएर तपाईँको अगुवापनको प्रकार चाहिँ के हो भन्ने विषयमा यसले के गर्छ त भन्दाखेरि हामीलाई चाहिँ थाहा पाउनमा चाहिँ मद्दत गर्दछ। ल, यो अब तपाईँले फटाफट भर्नुहोस् अनि मलाई तपाईँहरूले यो सबै भरिसकेपछि अनि मलाई भन्नु होला कतिजनाको सिद्धियो भनेर।
सर मेरो चाहिँ अब यस्तो हुँदैन अबदेखि।
सिद्धिसक्यो?
सरी, अब मैले प्रिन्ट गरेर ल्याइनँ अनि मलाई चाहिँ अब गाह्रो भयो।
ए हुन्छ नि, तपाईँहरूलाई घाटा हो त्यो त मैले के भन्ने। अब यसको पनि यो मैले तपाईँहरूलाई जुन कुरा भनेको छु यो कुरा पनि तपाईँको फाइनल एक्जाममा एज अ एसाइनमेन्टको रूपमा चाहिँ यो नम्बर आउँछ।
हजुर,
तपाईँ एक्जाममा फेल हुनुभयो भनेदेखिबाट यसको नम्बरले त जोडेर पास हुने हो। तपाईँहरू जतिजनाले गर्नु भएको छैन तपाईँहरू स्वतः तपाईँको नम्बर 0 हो। त्यही भएर स्कुलको नोटिसलाई तपाईँहरूले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि यो हेलचेक्राइ गर्नु भएन। त्यही।
त्यही भएर मैले मेरो आइतबार क्लास मैले सन्डे भनेको थर्सडे, फ्राइडे, स्याटरडे 3 दिन अगाडि मैले पोस्ट गरेको कुरा हो।
हजुर, मैले अब यस्तो हुन्छ भनेर मलाई थाहा भएन, अनि मैले मेसेजहरू हेरिनँ, त्यही पढाएको मात्रै मैले त।
होइन, मैले त्यही त मैले मेसेजमा प्रष्ट लेखेको थिएँ, सबैले प्रिन्ट गर्नु जरुरी छ भनेर।
हजुर, मैले त अघि पो।
सर, मलाई चाहिँ क्वेसन नै अलिकति पढ्न आएन कि, अलिक क्वेसन पढिदिनु भयो भने सजिलो हुन्छ।
कुन क्वेसन भन्नु त? कति बुँदा नम्बर कुन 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 बुँदाको?
सर, मलाई चाहिँ नेपाली पढ्नु अलिकति गाह्रो हुन्छ कि, त्यही भएर।
कुन चाहिँ समूहको भन्नु त?
सर, यो समूह नम्बर 1 को नै। सर, सुरुदेखि नै तपाईँले क्वेसन भनिदिनु भयो भने टिकमार्क गर्नु सजिलो हुन्थ्यो भनेर नि।
ल हेर्नुहोस् है, यहाँनिर तपाईँको समूह 1मा म अरू मानिसहरूभन्दा चाँडै नै पछि हुन आउने सम्भावनाको कुराहरू विचार गर्न सक्छु भन्ने कुरा चाहिँ तपाईँ चाहिँ कुनै पनि कुराको निर्णय गर्दै हुनुहुन्छ भनेदेखिबाट त्यो निर्णयले फ्युचरमा कस्तो किसिमको प्रभाव पार्न सक्छ भन्ने कुरा तपाईँले कतिपटक सोच्न सक्नुहुन्छ अब त्यो निर्णय आउँदाखेरि भन्ने कुरा हो, होइन? कतिपय अवस्थामा चाहिँ मण्डलीमा यो निर्णय गरिरहँदाखेरि चाहिँ त्यो निर्णय चाहिँ गलत हो, यसले चाहिँ भविष्यमा चाहिँ के गर्न सक्छ त, यसको इम्प्लिमेन्टेसन, यसको प्रभाव चाहिँ नकारात्मक हुन सक्छ है भनेर कतिजनाको के हुन्छ त भन्दाखेरि त्यो अगाडि नै त्यो सोच्न सक्ने क्षमता हुन्छ। 2 नम्बरमा भनेको छ म कुनै पनि कुरा छिट्टै गर्न चाहन्छु। अब यो तपाईँ कुन क्याटेगोरीमा पर्नुहुन्छ यो एक्सप्लेन गर्नुपर्छ जस्तो लाग्दैन। म अरूले नै ससाना विवरणहरूमा अथवा कुनै पनि कुराहरूमा, कुनै पनि काम गर्ने कुराहरूमा गहिरो ध्यान दिउन् भन्ने चाहन्छु। म चाहिँ प्रायःजसो आगामी दिनहरूबारे सोच विचार गर्छु। भन्नुको मतलब कुनै काम दिएको छ भने अरूले चाहिँ गरिदियोस्, तर तपाईँ स्वयं आफै चाहिँ के गर्ने त भन्दाखेरि आगामी दिनमा के गर्ने भन्ने बेलामा चाहिँ म त्यो कुरामा सोची मात्र रहन्छु है, तर गर्नुपर्ने कामहरू चाहिँ अरूले गरेको चाहनुहुन्छ। कुनै पनि कुरालाई सधैँ एउटै तरिकाले गर्ने शैलीलाई म चुनौती दिन्छु र त्यसलाई सम्पन्न गर्न उत्तम उपायहरू खोजी गर्दछु। भन्नुको मतलब कुनै पनि कार्य, एउटै कार्य तपाईँ सधैँ गरिरहन मन पराउनुहुन्न, तर नयाँ नयाँ तरिकाले गर्नुपर्छ भन्ने तपाईँको चाहिँ विचार हुन्छ। कुनै पनि कुराहरूको नतिजा हासिल गर्नको निम्ति आवश्यक परेमा म परिस्थितिलाई नियन्त्रणमा लिन्छु। हो, कुनै पनि कुराहरूको नतिजा हासिल गर्नु भनेको मतलब चाहिँ तपाईँको कुनै पनि योजना बनाएको छ, त्यो योजनालाई पुरा गर्नु पर्यो भनेदेखि चाहिँ परिस्थितिलाई नियन्त्रण लिन्छु भन्नुको मतलब चाहिँ यदि त्यहाँ कुनै पनि समूहमा अरू व्यक्तिहरूले चाहिँ होइन यो कुरा गर्न सकिँदैन भन्ने, तर तपाईँ चाहिँ गर्न सक्छु भन्ने आँट छ भने तपाईँहरूले त्यसमा चाहिँ कठोर प्रकारको डिसिजन लिएर होइन यो चाहिँ हुनैपर्छ भन्ने तरिकाले काम गर्ने परिधिभित्र पर्नुहुन्छ या हुन्न। मलाई कहिलेकाहीँ समूहमा काम गर्न निकै गाह्रो अनुभव हुन्छ। यो सिम्पल कुरो हो। म राम्रो श्रोता होइन भन्नुको मतलब म राम्रोसँग चाहिँ अरूले भनेको कुरा के गर्न सक्दिनँ, सुन्न सक्दिनँ। हो, म राम्रो श्रोता होइन भनेर केही मानिसहरूले मलाई भन्छन्, अथवा भन्नुको मतलब मलाई कसैले केही कुरा गर्यो भने त्यो कुरालाई चाहिँ मैले राम्रोसँग पक्रिन सक्दिनँ, सुन्न सक्दिनँ भनेर मानिसहरूले मलाई भन्दछन्। काम गर्ने कुराहरूमा यी कुराहरू चाहिँ कतिपय अवस्थामा कतिपय मानिसहरूको उसमा चाहिँ आउन सक्दछ। तपाईँ पढ्नुहुन्छ कि हुन्न? प्राय सधैँ एउटै काम गरिरहनु पर्दा मलाई दिक्क लाग्न, होइन, अब त दिक्क लाग्ने गर्दछ। अर्को, मानिसहरूले मेरो विचारको विरोध गर्दा म हतोत्साहित हुने गर्दछु। भन्नुको मतलब तपाईँले कुनै विचार राख्नुभयो तर मानिसहरूले यो विचार त हुँदैन, यो काम छैन भन्यो भने तपाईँ चाहिँ त्यहाँ डिमोटिभेट हुनुहुन्छ। हो, तपाईँको चाहिँ त्यो उत्साह के हुन्छ, जोस र जाँगर चाहिँ के हुन्छ, अर्काको विरोध आउन साथ त्यो जोस र जाँगर त्यो सिद्धिन्छ, ए त्यो नगर्नुपर्ने रहेछ भन्ने कुरा हुन्छ। म चुनौती र परिवर्तनलाई स्वागत गर्दछु, जति धेरै त्यति राम्रो। भन्नुको मतलब कुनै पनि कामको परिस्थितिमा जस्तोसुकै चुनौती आए पनि त्यसलाई चाहिँ म सामना गर्न तयार छु भन्न खोजेको। जति धेरै चुनौती हुन्छ त्यति धेरै नै के हुन्छ त, राम्रो काम गर्न सकिन्छ भन्ने कतिजनाले चाहिँ मान्यता राख्दछन्। तपाईँको मान्यता चाहिँ के छ? बुँदा नम्बर 1 को चाहिँ यी कुराहरू छन्। तपाईँहरूले बुँदा नम्बर 1 सिधाइसक्नु हो भने हामीले सिधाइसक्यौँ भन्नु, तर तपाईँहरू सबैले सिधाउनु पर्यो, कोही एकजना पछि एकजना अघि पछि हुनु भएन।
सर, यो के अरे 3 नम्बरमा लेखेको छ नि, म अरूले नै सासाना विवरणहरूमा गहिरो ध्यान दिउन् भन्ने चाहन्छु। म चाहिँ प्राय जस्तो आगामी दिनहरूबारे सोच विचार गर्छु भन्ने चाहिँ लाइक उनीहरूले चाहिँ काम गरोस्, आफू चाहिँ सोचिरहने भनेको जस्तो छ।
तपाईँ फ्युचरको निम्ति चाहिँ तपाईँले के गर्नुहुन्छ त, सोच्ने काम गर्नुहुन्छ भनेदेखिबाट अरूले चाहिँ तपाईँसँग सम्बन्धित अथवा तपाईँले राखेको कुनै पनि विचारहरू छन् भनेदेखिबाट जब त्यसलाई तपाईँले भन्नुहुन्छ भने ती कुराहरू चाहिँ अरू मानिसहरूले गरिदियोस्। बुझ्नुभयो कि भएन? तपाईँको काम चाहिँ सिर्फ फ्युचरको निम्ति चाहिँ कसरी प्लानिङ गर्ने भन्ने कुरा तपाईँ सोच्नुहुन्छ, तर त्यो कार्यान्वयन चाहिँ अब त्यो प्लानिङ तपाईँले सोच्दाखेरि सानो सानो कुरा पनि हुनसक्छ, त्यो सानो सानो कुरा चाहिँ अरूले गरिदियोस्, तर मेरो काम चाहिँ फ्युचरको निम्ति चाहिँ कसरी जाने भन्ने कुरा चाहिँ म चाहिँ त्यही कुरा मात्र विचारमा लाग्छु भन्ने कतिजनाको सोच हुन्छ र कतिजना त्यस्तो प्रकारका व्यक्तिहरू पनि हुन्छ, त्यो भन्न खोजेको। अब यहाँनिर तल तपाईँले हेर्नुभयो भने तपाईँहरू थप्दै जानुहोला, म बोल्दै जान्छु, सुन्नुहोस्। तपाईँले तपाईँको नेतृत्वको प्रकार, तपाईँको परिणामको व्याख्या, तपाईँले जब त्यहाँ माथि सबै लेखिसक्नुहुन्छ तपाईँको सङ्ख्याको आधारमा तपाईँ यो चारवटा प्रकारमा, अब तपाईँहरू कोही दुईटामा पनि पढ्न सक्नुहुन्छ, कोही एउटामा पनि मात्र पढ्न सक्नुहुन्छ। योजनाकार भनेको चाहिँ जिम्मेवार वहन गर्छन्, जिम्मेवारी वहन गर्छन् र सेवकाईलाई अझ प्रभावकारी बनाउनको निम्ति आवश्यक परिवर्तन ल्याउने चुनौतीतिर अवसर हुन्छन्। योजनाकार, यदि तपाईँहरूमध्ये कोही योजनाकारमा पर्नुभयो भने योजनाकारले चाहिँ के गर्छ त, यो कुरामा चाहिँ ऊ पर्दछ भने उत्प्रेरक भनेको मोटिभेसनल चाहिँ महत्त्वपूर्ण परिणामहरू हासिल गर्नको निम्ति सँगै काम गर्न अरूलाई उत्प्रेरणा दिने र प्रभाव पार्ने। भन्नुको मतलब कुनै पनि योजना बनाइएको छ भनेदेखिबाट अब त्यो योजनालाई इम्प्लिमेन्ट गर्नको निम्ति चाहिँ अथवा त्यसलाई चाहिँ मानिसहरूको बिचमा गइसकेपछि चाहिँ मानिसहरूलाई मोटिभेट गर्ने, होइन यो हामीले गर्न सक्छौँ, हामी परमेश्वरमा भएको कारणले गर्दाखेरि हामी चाहिँ यो कुनै पनि कुराहरू असम्भव छैन, यसलाई हामीले गर्न सक्छौँ भनेर मोटिभेट गरिरहने भनेदेखि। कोही चाहिँ समूह प्रेमी भनेको टिम बिल्डर है। अब यसमा चाहिँ सम्बन्धलाई महत्त्व दिने, गाढा सम्बन्ध कायम गर्न चाहने, साझा दर्शन र योजनालाई पुरा गर्न अरूसँग खुसी साथ सहकार्य गर्ने है। समूह प्रेमीमा चाहिँ के हुन्छ त भन्दाखेरि यो कुराहरू हुँदछ भने कार्यान्वयनकर्ता भनेको इम्प्लिमेन्टेसन गर्ने मान्छेले चाहिँ के गर्छ त, दर्शन र योजनालाई उत्कृष्ट रूपमा पुरा गर्न उत्प्रेरित र विवरणहरूमा ध्यान दिन्छ। कुनै पनि दर्शन र योजना बनाएको छ भने त्यसलाई कसरी पुरा गर्ने, डिटेलिङ रूपमा कसरी हामीले जान सक्छौँ र कसरी यसलाई चाहिँ हामीले कार्यान्वयन गर्न सक्छौँ र कसरी यसलाई हामीले पूर्णता दिन सक्छौँ भन्ने कुरा चाहिँ कार्यान्वयनकर्ताले चाहिँ के गर्छ त, गर्ने गर्दछ है। त्यो भएको कारणले गर्दा अब तपाईँले पहिला अब यो चार प्रकारको योजनाकारमा पहिला तपाईँको डिटर्मिनेसन केले गर्यो त भन्दाखेरि समूह क, समूह 1, 2, 3, 4 मा रहेको प्रश्न उत्तरको रिजल्टले चाहिँ तपाईँलाई के गर्छ त, बताउँदछ।
नम्बर 1 को सकेँ मैले।
बुँदा 1 सिद्धाउनु भयो भने अब के अरे समूह 1 सिद्धाउनु भयो भने अब समूह 2 मा जानुहोस्। म यस्तो किसिमको व्यक्ति हुँ जसले आफ्नो वरिपरि भएका मानिसहरूलाई उत्साह जगाउँछ। भन्नुको मतलब तपाईँ जुन ठाउँ, जुन व्यक्तिहरूको बिचमा, जुन अगुवाहरूको समूहमा बस्नुहुन्छ, तपाईँ त्यहाँ बस्दाखेरि चाहिँ ती मानिसहरूले चाहिँ जहिले पनि उत्साहको महसुस गर्छन् है भन्न खोजेको। अब यो यसमा तीनवटामा तपाईँ कुनमा पर्नुहुन्छ, तपाईँ त्यो सधैँ गरिरहनु भएको छ कि होइन, यो त कहिलेकाहीँ मात्र हुन्छ कि त हुँदै हुँदैन, टिक लगाउनुहोस्। अर्को चाहिँ छ, म अरूको नियन्त्रण नभएर स्वतन्त्रपूर्वक काम गर्न पाएको अवस्थामा ज्यादै उत्तम तरिकाले काम गर्दछु। भन्नुको मतलब अरूले मलाई डोमिनेट नगरोस्, तर म आफै स्वतन्त्र रूपमा काम गर्न चाहिँ चाहने व्यक्ति हुँ। यदि मैले स्वतन्त्र पाएँ भने मलाई कसैले कमान्ड गरेन, तर म आफ्नो हिसाबले काम गर्न खोज्ने भने चाहिँ मैले अझ बढी राम्रोसँग गर्न सक्छु भन्न खोजेको छ। अब म संस्थाको खाँचोभन्दा व्यक्ति विशेषको आवश्यकतालाई प्राथमिकता दिन्छु। यो संस्था भनेको एउटा हाम्रो चर्च भनेको पनि एज अ अर्गनाइजेसनको रूपमा हामीले हेर्छौँ। अब त्यो अर्गनाइजेसनमा तपाईँले त्यसको उद्देश्यलाई होइन तपाईँले अलिकति बढी तपाईँले फोकस गर्नुहुन्छ या तपाईँले चाहिँ व्यक्तिहरूलाई बढी प्राथमिकता दिनुहुन्छ, योमा तपाईँहरूले छान्नु पर्यो। समयको व्यवस्थापन गर्न मलाई गाह्रो हुन्छ होइन, अब यो समयको व्यवस्थापन गर्न तपाईँलाई गाह्रो हुन्छ कि हुँदैन, अब यो हुन प्रायः सबैलाई गाह्रो हुने जस्तो लाग्छ। 10 बजे चर्च सुरु गर्नुपर्छ भने 10:30 11 बजे पुगिरहेका हुन्छन् विश्वासीहरू। अब तपाईँहरू कुन क्याटेगोरीमा पर्नुहुन्छ? अब यो सधैँ हुन्छ कि कहिलेकाहीँ हुन्छ कि हुँदै हुँदैन कि होइन? कुनै पनि कुराको समयको व्यवस्थापन भनेको मण्डलीको काम मात्र नभइकन तपाईँको व्यक्तिगत कामको कुरा पनि आउन सक्दछ। तपाईँ कुनै संस्थामा काम गर्नुहुँदैछ भने संस्थागत रूपमा संस्थाको काममा पनि यो कुराहरू हुन सक्दछन्। मानिसहरू मेरो वरिपरि हुन मन पराउँछन्, मसँग हुँदा उनीहरूलाई रमाइलो लाग्छ। तपाईँको प्रभाव मानिसहरूको बिचमा कतिपय अवस्थामा चाहिँ सबैलाई नभए पनि तपाईँसँग हिँड्ने कतिपय व्यक्तिहरू चाहिँ यो मान्छे चाहिँ हामीसँगै भइदिएदेखि हुन्थ्यो भन्ने अनुभव पनि कतिजनाले गरिरहेको हुन्छन्। अब त्यसको बारेमा तपाईँले त्यहाँ लेख्नु पर्यो, टिक लाउनु पर्यो। मानिसहरू मसँग असहमत हुँदा म आफू अपमानित भएको ठान्छु र मलाई रिस उठ्छ। हो, तपाईँले कुनै कुरा राख्दाखेरि अथवा तपाईँले कुनै काम गर्दाखेरि चाहिँ ए यस्तो काम गर्नुहुन्न, यो ठिक छैन, राम्रो भए पनि मानिसहरूले चाहिँ यो नराम्रो छ भन्दाखेरि तपाईँले आफूलाई आफू अफेन्स होइन, अपमानित भएको तपाईँ महसुस गर्नुहुन्छ कि हुँदैन? मलाई तथ्यहरू र अङ्कहरूको विषयमा काम गर्न रमाइलो लाग्दैन। तथ्यहरू भनेको यथार्थपरक कुराहरू र अङ्क भनेको कुनै पनि अङ्क हुनसक्छ, गणितीय अङ्क हुनसक्छ, फाइनेन्सियल हिसाबको कुराहरू हुन सक्दछ, होइन, कुनै पनि सेक्टरको कुरा हुन सक्दछन्। चर्चमा तपाईँ चाहिँ ट्रेजरको कुरामा हुन सक्दछ, तपाईँको सचिवको कुरामा हुन सक्दछ। कतिलाई मनपर्छ, कतिलाई मन पर्दैन। मलाई आफ्नो विचार र भावनाहरू अरूसँग सजिलै व्यक्त गर्न सक्छु। कति मान्छे पीडामा हुन्छन् भने तपाईँको आफ्नो पीडा चाहिँ कतिपय व्यक्तिहरूले चाहिँ सबैलाई पोख्न सक्दैन। कतिले चाहिँ एकछिन साथी भएको छैन, भएभरको सबै पीडा पोखिसकेका हुन्छ। तपाईँ कुन क्याटेगोरीमा पर्नुहुन्छ? अरूले मलाई साँच्चै मन पराउँछन् भन्ने अनुभव हुँदा म एकदमै राम्रो काम गर्दछु। हो, तपाईँले अरू कसैबाट ओहो फला ऊ बहिनी त कति राम्रो काम गर्छ, कति राम्रोसँग ऊ गर्छ, सबैसँग मिल्छ भन्ने जस्तो कुरा जब तपाईँ अरूबाट सुन्नुहुन्छ, तपाईँ अझै के गर्नुहुन्छ त, जोसिलो भएर काम गर्नुहुन्छ। अरूलाई सँगसँगै काम गर्न उत्प्रेरणा दिने कार्यमा म एकदमै प्रभावकारी छु। तपाईँ आफू त काम गर्नुहुन्छ नै हुन्छ, तर तपाईँसँग बस्ने साथी सङ्गीलाई पनि तपाईँले के गर्नुहुन्छ त, उत्साह दिनुहुन्छ। तपाईँले दिएको उत्साहबाट ऊ पनि के गर्छ त, तपाईँले जस्तै अलि उसले गर्ने काममा चाहिँ ऊ प्रभावकारी रूपमा चाहिँ अगाडि बढ्न सक्छ। तपाईँ त्यसमा पर्नुहुन्छ कि हुन्न? तपाईँले 4 नम्बर समूह 4 सम्म तपाईँले गरिसकेपछि अनि तपाईँहरूलाई म सोध्छु, अनि तपाईँ कुन क्याटेगोरीमा पर्नुहुन्छ त्यो क्याटेगोरी थाहा पाइहालिन्छ है त।
सर सक्यो सर।
समूह 2 पनि सिद्धियो, सबैको सकिएको हो?
हजुर सर, 4सम्म।
समूह 4 सम्मै सकिसक्यो?
हजुर।
ल सबैको सिद्धिएको हो?
सक्यो सर।
हजुर सर।
छैन, मेरो छैन सर, 2 नम्बर मात्रै सिद्धियो।
ल तपाईँहरू सबैको सिद्धाउनु ल, पहिला तपाईँहरू सबैको सिद्धाउनुहोस्, त्यसपछिबाट हामी सँगै अरू कुराहरू हेर्नेछौँ।
मेरो नम्बर 2 सम्म सिद्धियो, नम्बर 3 मलाई चाहिँ नेपाली पढ्नु अलिकति गाह्रो भएर यताउति त पढ्छु कि सत्य कतिवटा बुझ्दिनँ।
ल तपाईँ गर्दै जानु, नबुझेको मलाई सोध्नु, म त्यसको एक्सप्लेन गरिदिन्छु। तपाईँ जहाँ बुझ्नुहुन्न, यो अब तपाईँ बुँदा नम्बर के भन्छ समूह 3 मा हुनुहुन्छ होइन त?
हजुर सर।
समूह 3 मा तपाईँ गर्दै जानुहोस्, तपाईँ जुन ठाउँमा बुझ्नुहुन्न तपाईँहरू सबैजना मैले त्यो बुझिनँ भन्नुहोस् अनि मलाई सोध्नुहोस्, म त्यसको एक्सप्लेन गरिदिन्छु है त।
हुन्छ सर। सर यो एउटा के अरे नम्बर के पो भन्छ समूह कति हो? ल, एउटा लेखेको रहेछ नि सर, तोकिएको मापदण्ड भन्दा मेरो कामको स्तर।
समूह कति नम्बरको भन्नुभयो तपाईँले तोकिएको?
नम्बर 4।
बुँदा नम्बर 4 हो?
4 को रहेछ सर, त्यहाँ पो पुगेछ एकचोटि।
बुँदा नम्बर 4 मा तोकिएको मापदण्ड भन्दा मेरो कामको स्तर खस्कँदा म एकदमै निराश हुन्छु भन्नुको मतलब तपाईँको चाहिँ प्लानिङ गर्दाखेरि कतिपय अवस्थामा त्यो प्लानिङमा चाहिँ यी कुराहरू समावेश भएको हुनुपर्दछ। अर्थात् मण्डलीमा तपाईँले फन्ड रेजको तपाईँले एउटा यो प्लानिङ छ भनेदेखि एउटा फन्ड रेजमा चाहिँ तपाईँ यो यो समूहमा पुग्नुहोस् अथवा तपाईँ यो यो सेक्टरहरूमा पुग्नुहोस् भन्दाखेरि कतिपय अवस्थामा चाहिँ के हुन्छ त भन्दाखेरि ती सबै सेक्टरहरूमा पुग्न सकिँदैन। तपाईँले चाहिँ तपाईँको मण्डलीको फाइनेन्सियल कुरालाई तपाईँले चाहिँ के गर्छ त भन्दाखेरि यो सेक्टरबाट चाहिँ तपाईँले यति कुराहरू चाहिँ आउनुपर्छ है, यति चाहिँ तपाईँले ल्याउन सक्नुपर्दछ। अथवा तपाईँ संस्थागत रूपमा हुनुहुन्छ भनेदेखिबाट तपाईँले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि यो विभिन्न ठाउँहरूबाट चाहिँ हामीले यसरी चाहिँ के गर्न गइरहेको छौँ त, हामीले डोनेसन कलेक्सन गर्न खोजिरहेका छौँ अथवा हामीले चाहिँ काम गर्न खोजिरहेका छौँ भन्ने एउटा मापदण्ड दिएको हुन्छ, एउटा तपाईँलाई योजना दिएको हुन्छ। मापदण्ड भन्दाखेरि कामको के कामको आधारहरू छन्, ती आधारहरू दिएको हुन्छ। तर कतिपय अवस्थामा तपाईँलाई दिएको 10वटा आधार छ भने तपाईँले 10वटा आधार पुरा गर्न सक्नुहुन्न। त्यसमा तपाईँको दुईटा आधार तपाईँले सक्नु भएन, त्यो दुईटा आधारलाई तपाईँले समेट्न सक्नु भएन, त्यो कुरालाई तपाईँले पुरा गर्न सक्नु भएन भने त्यतिखेर तपाईँ के निराश बन्नुहुन्छ या बन्नुहुन्न भनेको।
Thank you sir.
Sir, यो माथि 4 सकाएपछि तलको अङ्कको खाली ठाउँमा पनि भर्नुपर्छ?
तपाईँको के भन्छ, समूह 1 कोलम नम्बर 1 सधैँ जसो भन्ने कोलममा भएको जम्मा अङ्क कति आयो हैन, त्यही अनुसारले तपाईँले चाहिँ के गर्नुहोस्, त्यसलाई फिलअप गर्दै जानुहोस्। अनि तल आउँदाखेरि जुन तपाईँले चाहिँ समूह 1 2 3 4 माथि तपाईँले फिलअप गर्नुहुन्छ नि, अब त्यहाँ सबैभन्दा बढी अङ्क केमा आएको छ, यहाँनिर सबैभन्दा धेरै अङ्क कुनमा आयो त्यो अङ्कलाई चाहिँ के गर्नु त भन्दाखेरि समूह कुनमा आएको छ, समूह 4 मा आएको छ भने 4 लेख्नु पर्यो, समूह 2 आएको छ भने 2 लेख्नु पर्यो। अब कतिको मानौँ 4वटा समूहमा चाहिँ समूह 2 मा चाहिँ तपाईँको कसैको 7 आएको होला। यदि 7 आएको छ भने त्यो 7 अङ्क चाहिँ अरूभन्दा ठुलो हो भने यहाँ तलभन्दा सबैभन्दा धेरै अङ्क अनि समूह भनेको छ। अब समूह 2 मा तपाईँको 7 आएको छ भने तपाईँले समूह 2 मा चाहिँ तपाईँको के गर्नु पर्यो, 2 भनेर त्यहाँ लेख्नु पर्यो। सोनुजी लेख्दै हुनुहुन्छ तपाईँले? हाम्रो शङ्करजीले, सागर भाइले।
हजुर सर, सकियो, जम्मा गर्नु बाँकी छ। जम्मा त गरिसकेँ यहाँ त, अब तल पछाडि बक्समा भर्नु बाँकी छ।
यो सबै समूह 1 2 3 मा कुन धेरै आयो त्यो पनि सबै भइसक्यो?
छैन सर, यो गर्छु।
अब त्यो भर्नुहोस्।
त्यो चाहिँ भएको छैन सर।
ल त्यो भर्नु सबैले, त्यसपछिबाट हामी तपाईँको रिजल्ट के हो भन्ने कुरा हामी थाहा पाइहाल्छौँ।
भयो सर।
सिद्धियो तपाईँको एनकेजीको?
हजुर सर।
ल एनकेजीको सिद्धिएछ। अब एकछिन बस्नुहोस् तपाईँ। हाम्रो सबैको सिद्धिसकेपछि म तपाईँबाटै सुरु गर्छु। तपाईँबाट, ज्योतिबाट, शान्ति, मनोज, केशवजी, म यसरी वान बाई वान आउँछु।
हस् सर।
हजुर हजुर केशव सर।
यो सबैभन्दा धेरै अङ्क, दोस्रो धेरै अङ्क, तेस्रो धेरै अङ्क, सबैभन्दा कम अङ्क भनेको यसो बुझाइदिनुहोस्।
हो, अब यहाँ तपाईँको चाहिँ यो ठ्याक्क त्यसको माथि हेर्नु त।
हजुर, माथि।
समूह 1 कोलम नम्बर 1 मा तपाईँको कति आयो?
हजुर। हजुर।
हैन? अनि समूह 2 कोलम नम्बर 1 भनेको कति आयो? अनि समूह 3 कोलम नम्बर 1 मा सधैँ जसो भन्ने कोलममा कति आयो?
हजुर।
है, यहाँ लेखेको छ सधैँ जसो भन्ने कोलममा तपाईँहरूको कति कति आयो। अब
यो त्यसमा तिनवटा लेख्नु पर्छ कि सधैँ जसोमा सधैँ जसो हुन्छ एउटा मात्र लेख्ने हो है सर?
एउटा मात्र सधैँ जसो भन्ने मात्र लेख्ने।
हजुर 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 हजुर।
है, सधैँ जसो भन्नेमा चाहिँ तपाईँको कति कति आयो तपाईँले लेखिसक्नुभयो भने अब त्यसकै आधारमा तलपट्टि सबैभन्दा धेरै अङ्क तपाईँको कुन चाहिँ समूहमा आयो त्यो माथिको आधारमा त्यहाँ समूह नम्बर लेख्नु पर्यो।
त्यो लेखेँ। हजुर। हजुर।
मानौँ तपाईँको चाहिँ समूह नम्बर 3 मा चाहिँ समूह नम्बर 3 को कोलम नम्बर 1 मा सधैँ जसो भन्नेमा तपाईँको 6 आएको छ भनेदेखिबाट अब त्यो 6 अङ्क चाहिँ अरू समूहभन्दा बढी हो भने यहाँ सबैभन्दा धेरै अङ्क कुन समूहमा आयो भन्दाखेरि समूह 3 भनेर लेख्नु अथवा समूह यहाँ छ 3 नम्बर भनेर लेख्नु पर्यो।
हजुर। थाहा भयो।
है।
अनि त्यसरी दोस्रो धेरै अङ्क भनेको दोस्रो अङ्क भयो होइन सर?
दोस्रो अङ्क।
सर, त्यो कोलम नम्बर अब कुनैमा त सेम नम्बर आइरहेको हुन्छ, त्यसलाई चाहिँ के गर्ने सर?
तपाईँको सेम नम्बर आएको छ भने पनि तपाईँको यहाँनिर चाहिँ कोलम नम्बर 1 मा सधैँ जसो भन्नेमा तपाईँको सेम नम्बर आएको छ भने नमानौँ कोलम नम्बर अथवा समूह 1 मा तपाईँको 4 आयो, समूह 2 मा तपाईँको 4 आयो भनेदेखिबाट तपाईँले के लेख्नु पर्यो त भन्दाखेरि सबैभन्दा धेरै अङ्क केमा आयो, एउटा 4 आयो, दोस्रो ठुलो अङ्क पनि कुन भयो त भन्दाखेरि 4 भयो नि त, हैन? त्यो भएर तपाईँले दोस्रो समूह पनि के लेख्नु पर्यो, 4 लेख्नु पर्यो।
तर मिनुजीले त्यो भनेको होइन होला सर, उहाँले मेरो विचारमा उहाँले भन्नुभएको सधैँ जसोमा 4 आयो अनि कहिलेकाहीँ मात्र हुन्छमा पनि 4 आयो, त्यो भन्नु खोजे जस्तो लाग्यो।
यो यसमा त्यो लेख्नु परेन।
त्यस्तो भनेको होइन, मेरो चाहिँ यो कोलम नम्बरको त्यो सधैँ जसोमा दुईटा 2 र 4 मा चाहिँ सेम नम्बर आएको छ, त्यही भनेको मैले।
2 र 4 मा सेम नम्बर आयो भने अब मुनिपट्टि तपाईँको सबैभन्दा धेरै अङ्क एउटा 4 भयो अथवा तपाईँको कोलम नम्बर समूह 2 भयो, हैन? अनि अर्को दोस्रो धेरै अङ्क कुन भयो त, समूह तपाईँको 4 भयो। सबैको सकिएको हो?
हजुर सर।
हजुर सर, सकियो।
हजुर सर, सकियो।
ल, सबैको सिद्धियो। ल, अब सबैको सिद्धियो भने ल मैले एङ्कीजीबाट सुरु गरेँ। तपाईँको यो तलको 1 2 3 4 समूह मध्येमा सबैभन्दा धेरै अङ्क कुन समूहमा आएको छ एङ्कीजीको?
हजुर सर, मेरो सबैभन्दा धेरै अङ्क समूह 3 मा आएको छ सर।
समूह 3 मा आएको छ भने अब ठ्याक्कै त्यसको अर्को पेज पल्टाउनु त, तपाईँको नेतृत्वको प्रकार तपाईँको परिणामको व्याख्या भन्ने पेजमा जानुहोस्।
हजुर।
है, कहाँ भन्दाखेरि तपाईँको समूह 3 मा आएको छ भने अब यहाँ तपाईँले हेर्नुहोस्, योजनाकार, उत्प्रेरक, समूह प्रेमी, कार्यान्वयनकर्ता भन्नुको मतलब तपाईँको नेतृत्वको किसिम केमा आयो त भन्दाखेरि समूह 1 भनेको योजनाकार, समूह 2 भनेको उत्प्रेरक, समूह 3 भनेको समूह प्रेमी, समूह 4 भनेको कार्यान्वयनकर्ता।
हजुर।
भन्नुको मतलब तपाईँको नेतृत्वको किसिममा चाहिँ तपाईँले कार्यान्वयनकर्ता भनेर तपाईँले के गर्नु पर्यो, त्यहाँनिर लेख्नु पर्यो है। तपाईँले त्यहाँ के गर्नु पर्यो, कार्यान्वयनकर्ता भनेर लेख्नुहोस्।
तपाईँको नेतृत्वको किसिममा सर?
कार्यान्वयनकर्ता, किनकि तपाईँको केमा आएको भनेको 3 मा, समूह 3 मा आएको हो।
हजुर, मेरो
समूह 3 मा हो भने समूह प्रेमी।
समूह 3 मा मेरो।
समूह 3 मा आएको हो भने तपाईँको समूह प्रेमी है, टिम बिल्डर भनेर भन्दछ यसलाई।
हजुर, लेख्नु हो सर?
त्यसमा लेख्नु, सबैले लेख्नुहोस्। अब तपाईँको सबैभन्दा बढी अङ्क कुनमा आएको छ? अब मिनु श्रेष्ठको चाहिँ समूह 2 र समूह 4 भनेको होइन त?
हजुर हो सर।
त्यसो हो भने तपाईँले के लेख्नु पर्यो, उत्प्रेरक प्लस कार्यान्वयनकर्ता। तपाईँको नेतृत्वको किसिममा मैले उत्प्रेरक प्लस कार्यान्वयनकर्ता, मैले तपाईँलाई अघि पनि भनेको थिएँ, कसैको दुईटा पनि पर्न सक्छ भनेर पनि भनेको थिएँ है।
हजुर सर, लेखेँ।
ल, तपाईँहरू सबैले लेखिसक्नुभयो?
हजुर, लेखेँ सर।
ल, तपाईँहरू सबैले लेख्नुभयो भने अब हाम्रो एङ्की केमा पर्नु भएको छ भन्दाखेरि समूह 3 मा पर्नु भएको छ, टिम बिल्डर्समा पर्नु भएको छ भने अब यहाँ टिम बिल्डरको बारेमा हामी हेरौँ है त। यहाँनिर पहिला सुरुमा के छ त भन्दाखेरि यहाँनिर खै टिम बिल्डर कहाँ छ? यो मोटिभेसनल भयो, टिम बिल्डर समूह 3 समूह प्रेमी है। अब team builders are people who भनेको छ, समूह प्रेमी व्यक्तिहरू ती हुन् जो मानिसहरूप्रति बढी केन्द्रित हुन्छन्। टिम बिल्डरका मान्छेहरू चाहिँ मानिसहरूप्रति बढी केन्द्रित हुन्छन् पहिलो नम्बरमा है। ती व्यक्तिहरू टिम बिल्डर व्यक्तिहरू चाहिँ उनीहरूको स्वभाव अथवा उनीहरूको कुरा भनेको चाहिँ पहिलो चाहिँ मानिसहरूप्रति बढी केन्द्रित हुन्छन्, अरूको आवश्यकताको ख्याल गर्छन् र सो आवश्यकता पुरा गर्न चाहन्छन्। तेस्रोमा ज्यादै मिलनसार र खुला हुन्छन्। चारमा, समूहप्रति वफादार हुन्छन्, उनीहरू चाहिँ समूहप्रति लोयल हुन्छन्। अर्को छ, सामूहिक कार्य प्रभावकारी रूपमा सम्पन्न गर्न अति उत्साहित हुन्छन्। अर्को छ, दर्शन र योजनालाई पुरा गर्न अरूप्रति खुसी साथ सहकार्य गर्छन् है। टिम बिल्डरले चाहिँ के गर्छन् त? यी कुराहरू गर्छन् भने समूह प्रेमीले त्यस्ता परिस्थितिहरूको चाहना गर्छन्। अब टिम बिल्डरमा काम गर्ने व्यक्तिले चाहिँ यो कुराहरू भइदोस् भन्ने चाहिँ उनीहरूको चाहना हुन्छ। के छ त? पहिलो कुरो, हरेक व्यक्ति विशिष्ट होस्, सामूहिक पहिचान होस्, घुलमिल गर्न सक्ने, कार्य ढाँचा स्थापित होस्, सुरक्षित वातावरण होस्, लक्ष्यहरू स्पष्ट र कार्य विवरण दिएको होस् है। अब यो टिम बिल्डरले चाहिँ के कुराको चाहना गर्छन् त भन्दाखेरि उसँग बस्ने प्रत्येक मानिसहरू चाहिँ के हो त भन्दाखेरि विशिष्ट होस्, क्षमतावान होस् भन्ने चाहन्छन्। अनि सामूहिक पहिचान होस् भन्नुको मतलब उनीहरू चाहिँ एक आपसमा के गर्न सकोस् त भन्दाखेरि विरोध भाषाको रूपमा होइन, तर सहनशीलतासँग आफ्नो उद्देश्य जे छ त्यसमा चाहिँ के गर्न सक्ने होस् त, घुलमिल हुन सक्ने होस् भन्ने चाहन्छन् भने अर्को चाहिँ कार्य ढाँचा स्थापित होस्, अथवा उहाँहरू चाहिँ के चाहनुहुन्छ, उहाँसँग हिँड्ने अथवा ती व्यक्ति चाहिँ काम गर्नको निम्ति चाहिँ उत्साहित हुने अथवा जुन उद्देश्य लिएको छ त्यसलाई चाहिँ एउटा तपाईँको चाहिँ सही तरिकाले कार्यान्वयन गर्ने, कागजमा हुन्छ कि अथवा योजनाको रूपमा कागजमा लेखेर हुन्छ कि अथवा बोर्डमा लेखेर हुन्छ कि अथवा प्रिन्ट गरेर हुन्छ कि होइन, त्यसको ढाँचा चाहिँ ढाल्न सक्ने, सुरक्षित वातावरण होस् भन्नुको मतलब काम गर्दाखेरि कुनै पनि अप्रिय परिस्थितिहरू चाहिँ टिममा चाहिँ ती जोखिमहरू चाहिँ आउन नसकेको होस्, लक्ष्यहरू स्पष्ट र कार्य विवरण दिएको होस्, जुन लक्ष्यको निम्ति अगाडि बढेको त्यो लक्ष्य प्राप्त गर्न निम्ति चाहिने के होस् त, ती गोलहरू चाहिँ अनि त्यो व्याख्या डिस्क्रिप्सन भन्छ, यो कुरा चाहिँ गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यहाँनिर स्पष्ट भएको होस् भन्ने चाहन्छ है। समूह प्रेमीले त्यस्ता व्यक्तिहरूसँग राम्रोसँग गर्न सक्छन् जसले साथीको रूपमा सेवा गर्छ। भन्नुको मतलब समूह प्रेमीले त्यस्ता व्यक्तिहरूसँग राम्रोसँग काम गर्न सक्छन्। अब कस्ता व्यक्ति, उहाँसँग काम गर्ने व्यक्तिहरू कस्तो हुनु पर्यो त भन्दाखेरि साथीको रूपमा सेवा गर्छ अनि परिवर्तनसँग समायोजन हुन समय दिन्छ, अथवा कुनै पनि कुरा परिवर्तन गर्नुपर्ने छ भने होइन यो नगरौँ यो हुँदैन भन्ने होइन, तर समयको माग अनुसार त्यहाँ परिवर्तन गर्नु छ भने पनि त्यो परिवर्तन अब यो कुरामा चाहिँ परिवर्तन हुँदैछ है भन्यो भने त्यसलाई पनि सहज स्वीकार गर्न सक्ने व्यक्तिहरूसँग आफ्नै गतिमा काम गर्न स्वतन्त्रता दिन्छ। आफ्नै गतिमा अथवा आफ्नो अनुरूपमा तपाईँलाई जुन काम दिएको छ त्यो काममा तपाईँ स्वतन्त्र रूपमा काम गर्न सक्ने व्यक्ति। अनि सहयोग जुटाउँछ भन्नुको मतलब काम गर्नको निम्ति चाहिँ एकले अर्कालाई के गर्न सक्यो त, सहायता गर्न सक्ने व्यक्तिहरूसँग चाहिँ टिम लिडरले के गर्छ त, काम गर्न चाहिँ खोजिरहेको हुन्छ है त। यो चाहिँ तपाईँको चाहिँ टिम बिल्डरको कुरा भयो। अब यहाँ मेरो स्क्रिनमा देखे अनुसार चाहिँ दोस्रो नम्बरमा चाहिँ हाम्रो एन्ड्रयू हुनुहुन्छ। तपाईँ कति नम्बरमा पर्नुभयो, लेख्नुभयो तपाईँको?
हजुर सर, लेखेँ त।
केमा पर्नुभयो?
म पनि समूह नम्बर 3 मै छु सर। 7 अङ्कले।
समूह प्रेमी, समूह प्रेमीमै पर्नुभयो?
हजुर, 7 अङ्कले सर।
ल,
हजुर।
तपाईँहरू कतिजना समूह प्रेममा पर्नुभयो ल भन्नुहोस् त?
म पनि 3 नम्बर समूह प्रेमीमै परेँ सर।
ल, एकजना मिनु,
मेनुका प्रजा।
ए मिनुका प्रजा। अर्को?
म पनि 3 नम्बरमै परेँ सर।
सोनु कुमाई। अर्को? शान्ति?
मेरो 1 नम्बर, 1 नम्बरमा धेरै आएको छ योजनाका।
ल त्यसो ल अहिले 1 नम्बर छोडु, समूह प्रेमी।
मेरो पनि 3 नम्बर।
1, 2, 3 जना समूह प्रेममा 3 जना हो, प्लस मिनु पनि परे, मिनु होइन, मिनु परेन क्यारे।
म सर, म
प्लस ANDREWN। मैले हाम्रो शङ्करजीलाई अघिसम्म देखेको थिएँ, उहाँ त हुनुहुन्न त, कता जानुभएछ?
अहिले त शङ्कर हुनुहुन्न, दिपक हुनुहुन्न। अघि 16 जना थियो, अहिले 14 जना भइसक्यो।
यो लिडरसिपमा
म चाहिँ सुनिरहेको छु।
हुन्छ हुन्छ, तपाईँ सुन्नु, सुन्नु पनि राम्रो कुरो हो। ल, अब तपाईँको समूह प्रेममा चाहिँ 1, 2, 3, 4 जना पर्नुभयो भने र अब यो हामी जाउँ योजनाकार, योजनाकारमा शान्ति, अरू प्लस को पर्नुभयो?
अरू म पनि हो।
अरू मनोज पनि हो?
दुईटामा परेको छ, 1 र 4मा।
ल, अहिले 4मा सोद्धाखेरि 4मा पनि भन्नु नि। ल, अरू को छ?
सुन्नु न सर, मैले चाहिँ यस्तो गरेको, त्यो हेरेर मैले नोट चाहिँ प्रिन्ट गरेको थिएन। अनि मेरो अलिकति पैसा चाहिँ आज मात्रै आउने थियो, पैसाको अभावले गर्दा मैले नोट प्रिन्ट गरेको थिएन। अहिले मैले हेरेर गरेको। म चाहिँ 1 नम्बरको त्यो सधैँ जसो भन्नेमा चाहिँ धेरै नम्बर आइरहेको छ, प्रायः जसो अरूमा 2, 3 त्यस्तै आएको छ।
सधैँ जसो भन्नेमा कति कुन समूहमा पर्यौ तिमी?
प्रायः त्यसमा मेरो नम्बर सधैँ जसोमा 8 आएको छ 1 नम्बरमा, अनि अर्कोमा 6, दुई समूहकोमा 3मा पनि 8 छ, अनि 4मा 7 आएको छ 1 नम्बर समूहमा।
दिपासाको समूह 1, 2, 3, 4। तिम्रो समूह 1मा कति आयो रे?
समूह 1को 1मा सधैँ जसोमा 8 आएको छ।
सधैँ जसो, त्यही मलाई चाहिने सधैँ जसो होस्। समूह 1मा 8 आएको छ। समूह 2मा?
समूह 2मा 6।
समूह 3मा?
8।
समूह 4मा?
7।
भनेपछि तिम्रो यहाँ जस्तो यहाँ अङ्कको उसमा समूह 1 कोलम नम्बर 1 सधैँ जसो भन्नेमा चाहिँ तिम्रो एउटा समूहमा 8 आयो, अर्को दोस्रो समूह सधैँ जसो भन्नेमा 6 आयो, तेस्रो सधैँ जसो भन्नेमा 8 आयो, चौथो सधैँ जसो भन्नेमा 7 आयो, होइन त?
हजुर।
भनेपछि तिमी पनि के गर्यौ त भन्दाखेरि दिपासा ल 1 नम्बरमा योजनाकारमा पर्यो भने तिमी अर्को 3 नम्बर भनेको चाहिँ सहयोगी समूह प्रेमीमा पनि तिमी पर्यो प्लस। ल अरू कोही समूह प्रेमीमा अथवा योजनाकारमा? ल योजनाकार सिद्धियो भनेपछि अब उत्प्रेरक, उत्प्रेरक मोटिभेसनमा को को पर्यो? यो समूह 2 हो।
यो म चाहिँ 2 र 4मा पर्यो सर।
2 र 4मा। ल एकजना केशरजी पर्नुभयो उत्प्रेरकमा, अर्को?
म पनि छु सर, 2 र 4।
मिनु। अर्को? यति दुईजना मात्र हो। कार्यान्वयनकर्ता भनेको इम्प्लिमेन्टेसनमा को को पर्नुभयो? एकजना केशरजी पर्नुभयो।
म त्यसमा पनि पऱ्यो सर।
केशरजी पर्नुभयो। अरू को? अरू
कार्यान्वयनमा पनि।
हजुर,
कार्यान्वयनमा पनि छु 4 नम्बरमा।
उत्प्रेरक र कार्यान्वयनमा हो।
2 र 4मा मिनु र म मात्रै परेको जस्तो।
मिनु श्रेष्ठ। ल कार्यान्वयनकर्तामा यति मात्र हो।
कार्यान्वयनमा मेरो पनि छ।
मनोज।
1 र 4।
कसरी जोड्नु भएको यो नम्बर? म त हाइएस्ट मार्क्स भनेको सबभन्दा धेरै केमा आएको त्यो मात्रै दिइरहेको छु त।
कतिजनाको बराबर आउँछ समूह 1 2 3 4 मा, कतिजनाको 1 र 2 मा बराबर आउँछ, कसैको 1 र 4 मा बराबर आउँछ, कसैको 2 र 3 मा बराबर आउँछ। त्यो क्वेसन्सको आधारमा हुन्छ, त्यो कुन कुरामा बढी टिक लगाएको छ त्यो कुरामा। ल भनेपछि अब समूह प्रेमीमा हामी जाउँ है त। ल यो अब तपाईसँग त्यो नोट छ, त्यो नोटलाई तपाईहरुले पढ्नुहोस् है। यो तपाईहरुले म सबै भन्दिनँ यहाँनिर। अब यहाँ मुख्य कुरो हो नेतृत्व शैली अनुरूप सामर्थ्य र कमजोरीहरू। हेर्नुहोस् है, तपाईले यो चारवटा नेतृत्वमा तपाईहरु जुन कोही दुईटामा पढ्नु भएको छ, कोही एउटामा पढ्नु भएको छ भने तपाईको नेतृत्वमा तपाईसँग भएको सामर्थ्य, तपाईले गर्न सक्ने र तपाईको कमजोरीहरू अब हेर्नुहोस्। यहाँ योजनाकारमा को को परेको छ भन्दाखेरि शान्ति, मनोज र दिपासा। तपाईहरु सबैले सुन्नुहोस् है, शान्ति, मनोज र दिपासा योजनाकारमा पर्नु भएको छ भने अब यो योजनाकारले गर्न सक्ने सामर्थ्य कुराहरू के के हुन् त भन्दाखेरि उनीहरूको पोजिटिभ एक्सेप्टहरू, पोजिटिभ पक्ष के हो त? निर्णायक, आत्मनिर्भर, कार्यकुशल, व्यवहारिक, दृढ अनि निश्चय। निर्णय लिन सक्ने, आत्मनिर्भर भनेको आफूले नै गर्न सक्ने, कार्यकुशल भनेको कार्यक्षमता, कुनै पनि काम गर्न सक्ने, व्यवहारिक भनेको व्यवहारिक कुरामा पनि ऊ सबल छ हैन। तपाईको दृढ निश्चित भनेको कुनै पनि निर्णय गर्नको निम्ति चाहिँ उसले होला नहोला नभन्ने, उसले के गर्छ, निर्णय लिइहाल्छ। तर कमजोरी के छ त भन्दाखेरि कठोर हुन्छ, हृदय कठोर हुन्छ, महत्वाकांक्षी बढी हुन्छ। भन्नुको मतलब कुनै पनि कुरा प्राप्त गर्नु छ भने जसरी हुन्छ प्राप्त गर्ने भन्छ। महत्वाकांक्षी भने बढी इच्छा र चाहना हुन्छ, अलिक स्वभाव कडा हुन्छ, असह्य हुन्छ हैन। प्रभुत्व जमाउने भनेको डोमिनेट गर्नेहरूलाई है। यो चाहिँ तपाईहरुको कमजोरी हो। बुझ्नुभयो कि होइन? मैले भनेको हुनैपर्छ, तिमीले किन नगर्ने, तिमी त त्यस्तो हुँदै हुँदैन, मैले भनेपछि तिमीले गर्नै पर्छ भन्ने तरिकाको। बुझ्नुभयो कि भएन? अब उत्प्रेरकमा पर्ने समूहको सामर्थ्य कुराहरू हेर्नुहोस् यहाँ। प्रेरक, उत्साही, प्रभावशाली, मित्रवत, आकर्षक, अरूलाई प्रेरणा दिने, अरूलाई मोटिभेट गर्ने हैन, अरूलाई चाहिँ प्रभावशाली रूपमा चाहिँ अघि बढाउन खोज्ने। मित्रवत भनेको मिलनसार, आकर्षक भनेको चाहिँ जसलाई पनि आकर्षण गर्न सक्ने, यो चाहिँ सामर्थ्य भयो, पोजिटिभ एक्सन। कमजोरी भनेको उत्तेजनशील, भन्नुको मतलब बोले बेला बेलामा बोल्ने कुरामा चाहिँ बढी बोली पठाउने। अहङ्कारपूर्ण भनेको घमण्डी हैन। अनि सोच विचार नगरिकन, किन सोच विचार नगरी बोलिहाल्ने हैन, मोटिभेसनल व्यक्तिहरू। अनि चालबाज, चालबाज भनेको एकदम त्यो स्यालको जस्तो विचार भएको, ओहो भन्ने, कसरी हुन्छ गर्ने भन्ने हुन्छ। गफाडी, बढी गफार्ने। अनि बुझ्नुभयो कि भएन? उत्प्रेरकमा पर्ने मान्छे चाहिँ को को छन् उत्प्रेरकमा पर्ने? केशर सर, मिनु श्रेष्ठ। याद राख्नु है तपाईँहरूको कमजोरी। बुझ्नुभयो कि भएन? अब समूह प्रेमीमा हेर्नुहोस्, यहाँनिर पोजिटिभ पक्ष के छ? सहयोगी, इच्छुक, विश्वसनीय, भरोसायोग्य, रुचिकार हैन। सहयोग गर्न मन पराउँछन्, कुनै पनि कुरा काम गर्नलाई इच्छुक हुन्छन्, विश्वासयोग्य हुन्छन्, भरोसायोग्य हुन्छन्। रुचिकार भनेको चाहिँ कुनै पनि काम गर्नुपर्छ भने नाइ भन्दैनन्। तर उनीहरूको कमजोरी के छ? नियम अनुसार चाहिँ तपाईँको चाहिँ चल्ने, जस्तो भए पनि नियम अनुसारै चल्ने। त्यो नियम गलत छ भने पनि होइन नियम बनाए म चाहिँ चल्छु भन्ने चलिहाल्ने। अलिकति अप्ठ्यारो, होइन यो त नगरौँ होला, यो गरौँ होइन नगरौँ होला भन्ने अप्ठ्यारो। पराधीन भनेको अरूमा भर पर्ने बढी। धीमा भनेको काम गर्नलाई चाहिँ एकदम धीमा, गर्छु त भन्ने तर त्यो काम चाहिँ ढिला गर्ने हो। समूह प्रेममा मिनुका प्रजा, सोनु कुमाई, ज्योति छेत्री, एन्ड्रु निश्चल अथवा दिपासा सुनवार।
अब कार्यान्वयनकर्ताको हेरौँ पोजिटिभ पक्ष, दृढ, अटल, व्यवस्थित, गम्भीर, परिश्रमी हो। उसलाई दिएको कामको चाहिँ उसको पोजिटिभ विषय चाहिँ होइन, ऊ अलिकति अटल हुन्छ। कसैलाई उसलाई दिएको काम छ भने नडगमगाइकन गर्ने, व्यवस्थित, मलाई दिएको काम चाहिँ व्यवस्थित रूपमा गर्नुपर्छ भन्ने गम्भीर प्रविधिको हुन्छ अनि अलिक बढी परिश्रम गर्छन्। तर उनीहरूको नेगेटिभ पक्ष भनेको आलोचक भनेको क्रिटिसाइज गरिहाल्ने, पुरानो पुरानो के भन्छ पुरातनवादी सोच, अलिकति पुरानो सोच राख्ने हैन, चित्त बुझाउन एकदमै गाह्रो हुने, निर्णय लिन पनि असक्षम, लिउँ कि नलिउँ, लिउँ कि नलिउँ, आफैमा कन्फ्युज हुने। नैतिकवादी भनेको चाहिँ तपाईँको चाहिँ होइन त्यो त पाप हो, त्यस्तो त गर्नुहुन्न भन्ने टाइपको है। यो चाहिँ के हो त तपाईँको सामर्थ्य र बलवान भयो। अब your leadership style, how other people see us भनेको तपाईँको नेतृत्व शैली अरू मानिसहरूले अब हामीलाई कसरी हेर्छन् भन्ने हेरौँ। अब डिजाइनर, डेभलोपर अथवा तपाईँको योजनाकार हेरौँ। योजनाकारमा चाहिँ तपाईँ जस्तै योजनाकारको आँखामा तपाईँ भन्नुको मतलब तपाईँ योजनाकारमा हुनुहुन्छ भने अर्को व्यक्ति पनि योजनाकारमा छ भने त्यो व्यक्तिले तपाईँलाई कसरी हेर्छ त भन्दाखेरि निर्णय हो, यो मान्छे चाहिँ निर्णय लिन सक्षम व्यक्ति हो, आत्मनिर्भर भएको व्यक्ति हो, कार्यकुशलता भएको व्यक्ति हो, व्यवहारिक र दृढ निश्चयी व्यक्तिको रूपमा चाहिँ रहनु भएको हुन्छ भनेर हेर्छ, किनकि तपाईँ सेम क्याटेगोरीमा पर्नुभयो। अब तपाईँ योजनाकारमा पर्नु भएको छ। अब भिन्न शैली भएका व्यक्तिहरूको आँखामा तपाईँ भन्नुको जो व्यक्ति चाहिँ योजनाकारमा बस्दैन, जसलाई तपाईँ योजनाकारले अब अरू मान्छेहरूलाई चाहिँ के गर्नुहुन्छ त त्यो योजना इम्प्लिमेन्ट गर्न लगाउनुहुन्छ। अब त्यो काम गर्ने व्यक्तिको आँखामा तपाईँ कस्तो पर्नुहुन्छ, तपाईँ कस्तो व्यक्ति देख्छन् भन्दाखेरि कठोर व्यक्ति, ए यो सर त कस्तो कठोर, अति महत्त्वाकांक्षी, अलिक बढी महत्त्वाकांक्षी, यो पुरा नहुने कुरा पनि पुरा गर्नै पर्छ भन्नुहुन्छ भन्ने सोच, नियन्त्रण गर्ने, खालि नियन्त्रण गर्न खोज्ने, असह्य र उग्र व्यक्तिको रूपमा चाहिँ उनीहरूले हेर्छ हो। योजनाकारलाई चाहिँ अरू व्यक्तिले कसरी हेर्छ त भन्दाखेरि यो त सर त लास्टै कडा हुनुहुन्छ, कति महत्त्वाकांक्षी बोकेको, नबोके पनि त हुन्छ नि, अर्को वर्ष पुरा गर्दा हुँदैन, नियन्त्रण गर्ने अनि हामीलाई नियन्त्रण गरेर राख्ने, यस्तो सर यो हुँदैन यो भन्ने टाइपको चाहिँ हेर्छ। जो व्यक्ति चाहिँ योजनाकारमा पर्दैन त्यो व्यक्तिले योजनाकारलाई यसरी हेर्छ। अब योजनाकारले गर्नुपर्ने कामहरू के हुनु पर्यो त भन्दाखेरि action step that you can take. अब तपाईँले चाहिँ आफूले आफूलाई सुधार्नको निम्ति के गर्नु पर्यो त? यदि तपाईँ योजनाकारमा हुनुहुन्छ भने अब तपाईँले के गर्नु पर्यो? अरूको कुरो सुन्न सिक्नुहोस्, धैर्य गर्न सिक्नुहोस्, प्रभुत्व जमाउन छोड्नुहोस्, अरू मानिसहरूप्रति सरोकार देखाउन थाल्नुहोस्, लचिलो हुनुहोस् र मानिसहरूप्रति सहयोगी भावना राख्नुहोस्। तपाईँसँग काम गर्न मानिसहरूलाई या तपाईँसँग काम गर्ने मानिसहरूलाई याद गर्नुहोस् र उनीहरूको योगदानको कदर गर्नुहोस्। कुरा पनि कुनै पनि विषयलाई स्पष्टसँग बुझाउनुहोस्। यो चाहिँ योजनाकारले गर्नुपर्ने अथवा सुधार्नुपर्ने कुराहरू। तपाईँ योजनाकारमा बस्नुभएको छ भने को को पर्यो? शान्ति पर्यो, मनोज पर्यो, दिपाशा पर्यो। यी कमजोरीहरूलाई चाहिँ के गर्नु पर्यो? सुधार्नु पर्यो है। कुरा सुन्न सिक्नु पर्यो, धैर्य हुन सिक्नु पर्यो। कुनै पनि काम तपाईँले योजना बनाउनु फटाफट गरेर ल 6 महिनामा 2 महिनामा यो गरिहाल्नुपर्छ, पुरा भइहाल्नुपर्छ भन्ने तरिकाको चाहिँ डोमिनेट तरिकाको प्रभुत्व जमाउने कुरा गर्नु भएन है भन्न खोजेको। अब यहाँ जो तपाईँहरू चाहिँ इन्फ्लुएन्सर अथवा मोटिभेसनमा पर्नुभएको छ, उत्प्रेरकमा तपाईँहरू जो पर्नुभएको छ केशरजी र मिनु श्रेष्ठ, अब तपाईँ जस्तै उत्प्रेरकको आँखामा तपाईँ उत्प्रेरकमा पर्नु भएको छ। अब अर्को उत्प्रेरकले तपाईँलाई कसरी हेर्छ त भन्दाखेरि प्रेरक, उत्साही, प्रभावशाली, मित्रवत, आकर्षक व्यक्तिको रूपमा हेर्छ। अब जो त्यहाँ पर्दैनन् अरूले तपाईँलाई कसरी हेर्छन् त भन्दाखेरि भिन्न शैली भएका व्यक्तिले कसरी हेर्छ? उत्तेजनशील, अहङ्कारपूर्ण, सोच विचार नगरी बोलिहाल्ने, चालबाज, गफाडी, हैन, अदक्ष र अति संवेदनशील व्यक्तिको रूपमा तपाईँलाई हेर्छन् है। अब तपाईँहरूले के गर्नु पर्यो? उत्प्रेरकले गर्ने कामहरू चाहिँ के हुनु पर्यो? सुधारमा ल्याउनु पर्ने कामहरू बिना सोच विचार बोल्न कम गर्नुहोस्, अरूको कुरा सुन्नुहोस्, आफ्नो भावनालाई नियन्त्रण गर्नुहोस्, धेरै नबोल्नुहोस्, आफ्नो विचारलाई मूल्याङ्कन गर्नुहोस्। बोल्नुभन्दा अगाडि तपाईँले के कुरामा बोल्दै हुनुहुन्छ त्यसको मूल्याङ्कन गरेर बोल्नुहोस्। समयको बारेमा संवेदनशील हुनुहोस् है, परिणामलाई बढी ध्यान दिनुहोस्, तथ्य र ससाना विवरणलाई पनि बढी ध्यान दिनुहोस्। यो चाहिँ तपाईँको चाहिँ उत्प्रेरकले चाहिँ गर्नुपर्ने कामहरू। टिम बिल्डर, यदि तपाईँ समूह प्रेमी हुनुहुन्छ भने एउटा समूह प्रेमीले अर्को समूह प्रेमीलाई कसरी हेर्छ त भन्दाखेरि यो मान्छे त सहयोगी छ, काम गर्ने इच्छुक छ, विश्वासयोग्य पनि छ, भरोसायोग्य पनि छ, रुचिकार पनि छ भनेर चाहिँ व्यक्तिको रूपमा तपाईँलाई हेर्छन्। तर जो समूहमा पर्दैनन्, टिम बिल्डरमा पर्दैन, त्यसले तपाईँलाई कसरी हेर्छ त भन्दाखेरि आत्मविश्वास कम भएको, नियमअनुसार चल्ने, अप्ठ्यारो, पराधीन, अरूमा भर पर्ने, काम गर्ने धीमा, परिकल्पना गर्न नसक्ने, भोलि के गर्ने पर्सि के गर्ने भन्ने कुरा सोच्न नसक्ने, निर्णय दिन नसक्ने को रूपमा तपाईँलाई हेर्छ। अब तपाईँले चाहिँ के गर्नु पर्यो, सुधार्नुपर्ने कुराहरू के छन् भन्दाखेरि अरूले के सोच्लान् भन्ने संवेदनशील हुन कम गर्नुहोस्। तपाईँले जुन कुरा गर्दै हुनुहुन्छ अरूले तपाईँको विषयमा नकारात्मक रूपमा सोच्छन् भने त्यो कुरामा तपाईँ संवेदनशील नहुनुहोस्। तपाईँले गरेको काम सही छ भने त्यसलाई तपाईँले निरन्तरता दिनुहोस्, कुरा नघुमाई सिधै गर्नुहोस् है, कामको विषयमा बढी फिक्री गर्नुहोस्, निर्णय लिन नहिचकिचाउनुहोस्, आम्ने सामने कुरा गर्नुहोस्, पछाडि कुरा काट्ने काम नगर्नुहोस्, नाइ भन्न सिक्नुहोस्। यो यसमा चाहिँ धेरै मान्छे चाहिँ के हुन्छ त भन्दा टिम बिल्डरमा चाहिँ के हुन्छ त नाइ भन्ने गाह्रो हुन्छ। कतिपय अवस्थामा नाइ भन्न सक्नु पर्यो, कतिपय अवस्थामा तपाईँ कडा रूपमा पनि प्रस्तुत हुनुपर्दछ है। नयाँ विचारहरू ल्याउन थाल्नुहोस् टिम बिल्डरले चाहिँ। अब टिम बिल्डरमा चाहिँ समूह प्रेमीमा चाहिँ मेनुका, सोनु, तपाईँको ज्योति, एन्ड्रु, दिपासा। अब
सर म पनि छ, याङ्कित पनि।
एङ्कित, समूह प्रेमीमा एङ्कित पनि हुनुहुन्छ। अब अर्को के छ त भन्दाखेरि कार्यान्वयनकर्ता। एउटा कार्यान्वयनकर्ताको आँखामा अर्को कार्यान्वयनकर्तालाई कसरी हेर्छ त भन्दाखेरि यो मान्छे पक्का छ, अटल छ, उसले काम पनि व्यवस्थित गर्छ, ऊ गम्भीर प्रवृत्तिको छ, प्रकृतिको छ, ऊ परिश्रमी व्यक्तिको रूपमा तपाईँलाई हेर्छ। तर यो कार्यान्वयनकर्ता भन्दा बाहेक बाहिर बस्ने मान्छेले तपाईँलाई कसरी हेर्छ? आलोचक, जे कुराको पनि क्रिटिसाइज गर्छ यो मान्छे भन्छ। पुरातनवादी, कस्तो पुरानो सोच भनेर सोध्छ। यो मान्छेलाई चित्तै बुझाउन गाह्रो, जे भने पनि नाइ भन्छ, जे यसो गरौँ न भन्दा नाइ भन्छ। एउटा ल सर यो निर्णय गर्नु न भन्यो भने हो ल म भोलि गर्छु नि पर्सि गर्छु नि भन्छ, निर्णय लिन नसक्ने। नैतिकवादी भन्नुको मतलब तपाईँ चाहिँ नैतिक कुराहरूमा बढी ध्यान दिने। हेर्नुहोस् यो यसरी झुटो बोल्नु हुँदैन, अर्काको घरमा चोरी गर्नु हुँदैन भन्नाले हरेक कुराको नैतिकतामा चाहिँ ऊ के गर्छ त भन्दाखेरि बढी आफूले आफूलाई चाहिँ संवेदनशील देखाउँछ। कल्पनाशीलता नभएको भने कल्पना गर्न नसक्ने हैन, हटी, मैले भनेपछि हुन्छ गर्नै पर्छ भन्ने र दिक्क लाग्दो, ए किन नगरे, त्यो गर्नु पर्दैन भनेर भनिरहने बारम्बार, ए भाइ के गर्यो तिमीले किन नगरे भन्ने, एक घन्टा अगाडि भनेको छ फेरि अर्को ए भाइ त्यो चाँडो गर न भन्ने कि त्यो दिक्क बनाउने, कति दिक्क लगाइरहेको भन्ने व्यक्तिको रूपमा चाहिँ रहेको हुन्छ। अब सुधार गर्नुपर्ने कुरा के छ त भने सही काम गर्ने कुरामा ध्यान दिनुहोस्। आफूसँग भएको कामहरूलाई राम्रोसँग सम्पन्न गर्ने मात्र होइन, तपाईँलाई जुन काम दिएको छ जे जे छ सबै काम गर्ने भन्दा पनि कामको प्रायोरिटाइजलाई तपाईँले के गर्नु त प्राथमिकता, कुन काम चाँडो गर्नुपर्ने भन्ने कुरालाई तपाईँले ध्यान दिनुहोस्। चाँडै प्रतिक्रिया दिनुहोस्। कसैले प्रश्न गर्छ, कुनै कामको विषयमा सोध्छ भनेदेखिबाट तपाईँलाई थाहा छ भने त्यसको प्रतिक्रिया दिइहाल्नुहोस्। आफ्नो अन्तर्दृष्टिमा भरोसा गर्न सुरु गर्नुहोस् र तथ्यप्रतिको झुकाव कम गर्नुहोस्। भने तपाईँको अगाडि जे तथ्य छ त्यसको आधारमा तपाईँ कुरा गर्नुहोस्, हैन? भनौँ तपाईँको अन्तर्दृष्टि र तपाईँको तथ्य जुन छ त्यो तथ्य तपाईँले काम गर्दाखेरि के कुरा चाहिँ निस्केर आएको छ त्यो कुरालाई तपाईँले के गर्नुहोस् त, मानिसको अगाडि प्रष्ट बनाइदिनु। कतिपय अवस्थामा हामी तथ्य, हामीसँग एउटा तथ्य छ तर त्यो तथ्य चाहिँ पूर्ण सही नभएको कुरो नहुन सक्छ। अनि कतिपय अवस्थामा त्यो पूर्ण तथ्य चाहिँ नभएको कुरालाई पनि हामीले के गर्छौँ, यही नै तथ्य हो, यही नै सही हो भनेर हामी कतिपय अवस्थामा चाहिँ त्यसमा बढी झुकाव भएको हुन्छ। भन्नुको मतलब तपाईँसँग तथ्य छ भने पनि त्यो सही छ, त्यो 100% हो कि होइन, हिजो तपाईँसँग एउटा तथ्य थियो भने आज त्यो तथ्य बढेको छ या छैन, त्यही लेभलमा छ या छैन भन्ने कुरा तपाईँले कन्फर्म गरेर चाहिँ के गर्नु पर्यो त, तपाईँले काम गर्नु पर्यो। जोखिम उठाउन तयारी हुनुहोस्, सम्बन्धहरू निर्माण गर्न नडराउनुहोस्, सम्बन्ध विकास गर्न नडराउनुहोस्। आफ्नो समूहमा अन्य व्यक्तित्व शैली भएका मानिसहरू पनि राख्नुहोस्। हो, तपाईँसँगै व्यक्तित्व भएका मानिसहरूलाई पनि के गर्नुहोस्, समूहमा ल्याउनुहोस्। समूहका अन्य व्यक्तिहरूको कुरा पनि सुन्नुहोस् र उनीहरूको योगदानलाई महत्त्व दिएको देखाउनुहोस्। तपाईँ एकजनाले मैले मात्र सबै गरेको छु भन्ने होइन, तपाईँसँग काम गर्ने व्यक्तिहरूले पनि तपाईँले पनि राम्रो गर्दै हुनुहुन्छ भने उहाँहरूलाई पनि महत्त्व दिनुहोस्। अधिकार हस्तान्तरण गर्न इच्छुक हुनुहोस्। यो सबैभन्दा ठुलो कुरो, हामी अधिकार हस्तान्तरण गर्न हामीलाई गाह्रो हुन्छ। अवकाशपछि पनि यो चाहिँ मेरै अधीनमा होस्, मैले नै उ गर्नु पर्यो भन्ने हुन्छ, त्यो होइन। समय आएको खण्डमा ल आजबाट म बिदा हुँदैछु, तपाईँहरूले चाहिँ मेरो ठाउँमा चाहिँ तपाईँले चाहिँ यो अधिकारमा रहेर काम गर्नुहोस् भन्ने तरिका के हुनु पर्यो, तपाईँसँग चाहिँ त्यो क्षमता पनि हुनु पर्यो। अब तपाईँहरू कुन चाहिँ लिडरसिपमा पर्नु भएको छ भन्ने कुरा चाहिँ के हो त भन्दाखेरि तपाईँहरूले बुझ्नुभयो, तपाईँको अगुवापनको प्रकार चाहिँ के हो भन्ने कुरा तपाईँले बुझ्नुभयो। यसले के गर्छ त भन्दाखेरि तपाईँ कुन प्रकारमा हुनुहुन्छ र तपाईँसँग सहकार्यमा हिँड्ने मान्छे कुन प्रकारमा छ, अनि तपाईँले यो जानिसकेपछि तपाईँले त्यो व्यक्तिलाई त्यही अनुसारको कार्यशैली र काममा चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, उहाँहरूलाई साथ र सहयोग र त्यही आधारमा तपाईँले उहाँहरूलाई काम गराउन सक्नुहुन्छ, काम दिन सक्नुहुन्छ। त्यही भएर मण्डलीमा चाहिँ यो कुराहरूको चाहिँ अभाव छ। एउटा मान्छेले चारै ठाउँमा हात हालिदिएको हुन्छ, हैन? त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यो चाहिँ हुनु हुँदैन। यो कुरा तपाईँहरूले मैले भनिहालेँ, तपाईँहरूको मण्डलीमा पनि ब्ल्याङ्क पिडिएफ तपाईँको ब्ल्याङ्क छ, प्रिन्ट गरेर अगुवाको समूहमा, आमा दिदी बहिनीको समूहमा अनि एल्डर डिकन पास्टर बोर्डहरूको के छ समूह पनि तपाईँले यसलाई राख्न सक्नुहुन्छ। यसले के देखाउँछ, तपाईँ कुन प्रकारमा हुनुहुन्छ भन्ने कुरा प्रश्न पार्दछ। यो प्रकार फेरि सधैँ तपाईँ यही प्रकारमा बस्नुहुन्छ भन्ने पनि छैन। तपाईँको के हुन्छ त, म्याच्युरिटी जब तपाईँको चाहिँ वृद्धि हुँदै जान्छ, परिपक्व तपाईँ बन्दै जानुहुन्छ, फेरि तपाईँको यो क्वेसन्सको एन्सर दिने शैली, तपाईँको यो सबै कुराहरूमा विकास हुँदै जान्छ है। तपाईँ अहिले कार्यान्वयनकर्ता हुनुहुन्छ भने अबको 6 महिना 1 वर्षपछि तपाईँ योजनाकारमा पनि तपाईँ आउन सक्नुहुन्छ, किनकि त्यो तपाईँको परिपक्वतामा तपाईँलाई चाहिँ निर्माण गर्दै लिएर जाने कुरो। तर अहिलेको अवस्थामा चाहिँ तपाईँको अगुवाको प्रकार सामान्य रूपमा यी नै हुन् अनि यही नै कुरा मण्डलीमा पनि लागू हुन्छन्, पास्टर, एल्डर, डिकन र लिडर्स है। बुझ्नुभयो कि भएन? यो चार प्रकारको कुरा के छ यहाँनिर चाहिँ, जुन चार प्रकारको कुरा हामीले गरेका छौँ मण्डलीमा पनि यही चार प्रकारका कुरा हुन्छन्। यहाँ योजनाकार, उत्प्रेरक, समूह प्रेमी, कार्यान्वयनकर्ता छ, पास्टर, एल्डर, डिकन, लिडर्स। तपाईँले यसरी क्याटेगोराइज गरेर पनि तपाईँले यसलाई चाहिँ विभाजन गरेर मण्डलीमा मेरो भाइ चाहिँ कुनमा पर्ने रहेछ त, उसले के गर्न सक्ने रहेछ त भन्ने कुरामा तपाईँले हेर्न सक्नुहुन्छ है त। ल, तपाईँ कुन क्याटेगोरीमा पर्नुभयो तपाईँलाई थाहा भइसक्यो। एउटा अगुवाले यो कुरा जान्न जरुरी छ। यो जानेको खण्डमा आउने समयमा तपाईँले त्यही अनुसारको चाहिँ के गर्न सक्नुहुन्छ, काम पनि गर्न सक्नुहुन्छ। र तपाईँसँग हिँड्ने मान्छे चाहिँ इम्प्लिमेन्टेसनमा ऊ छ भने तपाईँले उसलाई योजनाकारमा तपाईँले राख्नुभयो भनेदेखिबाट ऊ त्यो उसमा के गर्न सक्दैन, अघि बढ्न सक्दैन। तपाईँले चाहिँ उसलाई नै तपाईँले बनाएको योजनामा तपाईँले उसलाई चाहिँ कार्यान्वयन गर्न दिनु पर्यो। कोही उत्प्रेरक छ भने त्यो उत्प्रेरक अब दुइटै पनि पर्न सक्छन्, कोही उत्प्रेरक पनि पर्छन्, कोही इम्प्लिमेन्टेसन पनि पर्छन् छन् भने अब दुइटैमा पर्छ भने तपाईँले चाहिँ उसलाई चाहिँ क्याटेगोरी तपाईँको चाहिँ 1मा तपाईँले राख्नु भएन है, त्यो अनुसार तपाईँले काम गर्नुभयो। आशा छ आजको कुराबाट तपाईँले धेरै कुरा सिक्नुभयो होला हैन। अब यो कुराले चाहिँ तपाईँहरूको जीवनमा, तपाईँहरूको मण्डली परिवारमा पनि के गर्छ त, एउटा चाहिँ अगुवासिपमा, लिडरसिपमा चाहिँ को कुन प्रकारमा छ भन्ने कुरा बुझ्नलाई सहयोग चाहिँ गर्दछ। केही प्रश्नहरू छ तपाईँहरूसँग? केही प्रश्न छ भने तपाईँले सोध्न सक्नुहुन्छ। तपाईँहरू जतिजना छुट्नु भएको छ, तपाईँहरू जतिजना ले प्रिन्ट गर्नुभएको छैन, यो तपाईँहरूलाई मैले दिएको कुरो चाहिँ यो यतिकै होइन, यो तपाईँको एज अ एसाइनमेन्टको रूपमा तपाईँको आउँछ। तपाईँहरू जतिजना एटेन्डेन्स तपाईँहरूको भएको छ, तपाईँहरूले प्रिन्ट गरेर तपाईँहरूले लेख्नु भएको छ, तपाईँहरू सबैको के हुन्छ त भन्दाखेरि मार्क्स चाहिँ सेड्युल हुन्छ है। तपाईँको 5 मार्क्स चाहिँ यसले के गर्छ त, यसले लिन्छ। बुझ्नुभयो कि भएन? त्यो भएको कारणले गर्दाखेरि क्लास स्कुलले कुनै पनि कुरा तपाईँलाई भन्छ भने you need to be serious है, तपाईँहरू चाहिँ सिरियस हुनु जरुरी छ। बुझ्नुभयो कि भएन? ल, केही कुराहरू छन् भने तपाईँहरूले राख्न सक्नुहुन्छ, यदि छैनन् भनेदेखिबाट हामी प्रार्थना गरेर हामी छुट्न सक्छौँ। हामी लगभग लगभग 19 जना, 17-18 जना हुनुपर्ने ठाउँमा हामी मलाई छोडेर हामी 13 जना मात्र हामी उपस्थित छौँ। त्यही पनि तपाईँहरू यहाँ जतिजना, रिनाजीले गर्नुभएको छैन, मलाई लाग्छ मेरी काममा छ, उसले सुनिरहेको छ अनि उसले गरेको छ भन्ने मलाई आशा छ। अनि यहाँ जतिजनाले गर्नुभयो तपाईँलाई धन्यवाद, जतिजनाले गर्नु भएन तपाईँले सुन्नुभयो, केही कुरा थाहा पाउनुभयो होला, तपाईँलाई प्रिन्ट गरेर दिएको छ। अब कन्फ्युज भयो भने तपाईँहरूले सोध्न सक्नुहुन्छ कुनै पनि समयमा। तपाईँले मेरो क्रिस हाम्रो ग्रुप छ क्राइस्ट सेन्टर लिडरसिपमा तपाईँले राखेर यदि यही कुरा गर्न खोज्दै हुनुहुन्छ, बुझ्नु भएन भने तपाईँले त्यहाँ म्यासेज गर्न सक्नुहुन्छ है त। ल, हामी प्रार्थना गरौँ अनि प्रार्थना गरेर छुटौँ त आज है त। ल शान्ति, तपाईँले प्रार्थना गरिदिनुहोस् अनि हामी छुट्नेछौँ।
हुन्छ, सबैजनालाई जय मसीह। आउनुहोस्, हामी क्लास अन्तमा प्रार्थना गर्नेछौँ। स्वर्गलाई सिंहासन अनि पृथ्वीलाई पाउदान तुल्याउनु हुने हाम्रो जीवित परमेश्वर बुवा, फेरि पनि हामी सुन्दर बिहानी समय तपाईँ महान प्रभुलाई धन्यवाद दिन्छौँ। आज हामीले जुन विषयहरूमा सिक्यौँ, साँच्ची नै हामीले थाहा पायौँ कि हाम्रो कुन चाहिँ हामी क्याटेगोरीमा पर्दछौँ र प्रभु अझै पनि हामी तपाईँको सेवामा निरन्तर लागिरहनलाई पवित्र आत्मा तपाईँले हामीलाई सहायता, ज्ञान, बुद्धि, विवेक दिनुहोस्। हामी हाम्रा कमी कमजोरीहरूलाई सुधार्दै तपाईँको सेवामा लागिराख्ने तपाईँको छोराछोरी हामी प्रत्येकलाई अझै पनि पवित्र आत्माको भरिपुरीमा तपाईँले हामीलाई डोराउनु भएको छ। प्रभु तपाईँलाई धन्यवाद सबै कुराको निम्ति। अनि जति पनि अवधिसम्म हामी रह्यौँ, तपाईँ प्रभुले हामीलाई त्यो धैर्य क्षमता दिनुभयो र आज जतिजना आउन सक्नु भएन प्रभु उहाँलाई प्रभु भोलिको क्लासहरूमा जोइन हुनको निम्ति पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस्। त्यो पढ्ने इच्छा, त्यो हृदय तपाईँले हालिदिनुहोस् अनि उहाँहरूको नेटहरूमा पनि प्रभु तपाईँले सहायता गर्नुभएको होस् भन्ने म प्रार्थना गर्न चाहन्छु। अब हामी छुट्दैछौँ, भोलिको दिनसम्म, भोलिको बिहानीसम्म हामी भेट नहुन्जेलसम्म हामी सबैलाई तपाईँको सुरक्षा, शान्ति, अनुग्रहमा राख्नुभएको होस्। धन्यवाद प्रभु सबै कुराको निम्ति। येशू प्रभु तपाईँको नाउँमा आमेन।
जय मसीह। हामी भोलि भेटौँ। जय मसीह।